नमस्कार, म सूर्यबहादुर गोले, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि सभा अध्यक्ष श्री हिरा लामाज्यू, प्रमुख अतिथि श्री छत्र बम्जन बागमती प्रदेश अहिलेको हाल मान्यज्यू, विशेष अतिथि श्री शान्तकुमारी कार्की जिल्ला समन्वय समिति उपप्रमुख, विशिष्ट अतिथि श्री कपिल कुमार कोइरालाज्यू, सुनकोशी गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ होला सायद, अतिथि श्री रामकुमार श्रेष्ठ वडा नम्बर 1, श्री जीवन बुर्ज मगर वडा नम्बर 2, श्री चन्द्र श्रेष्ठ वडा नम्बर 3, श्री यमबहादुर जर्र मगर वडा नम्बर 4 र श्री रमा विका कार्यपालिका सदस्य सुनकोशी 7 लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस प्रतीक्षालय उद्घाटन कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण यस प्रतीक्षालयको शुभचिन्तक र यो प्रतीक्षालय बनाउनु हुने सम्पूर्ण घर परिवारलाई सबैलाई नमस्कार भन्न चाहन्छु। नमस्कार सबैलाई। म सूर्यबहादुर गोले। हुन त अब मलाई खासै त्यति धेरै जानकारी त छैन, उहाँहरूले आफ्नो व्यक्तिगत लगानी गरेर प्रतीक्षालय बनाउनु भएको रहेछ। यो चाहिँ अब एउटा धन भएर पनि नहुने या मन भएको मान्छेले बनाउने हो जस्तो लाग्छ मलाई। अब यहाँ केही सानातिना विवादहरू पनि भएको थियो क्यारे। यो एउटा टोलको कुरा हो, हामी साधारण कुराहरू चाहिँ हामी टोलवासी नै बसेर मिलाउनु पर्छ। अब यसमा विवाद भएको साथीहरूले कतिपयले असहमति जनाउनु भयो भन्ने कुराहरू पनि सुनेको थियो। एउटा टोलमा बसिसकेपछि हरेक चिज अब सहमति असहमति भन्ने कुरा नि हुन्छ, त्यो उहाँहरूले जनाउनु पनि पर्छ। हरेक चिजमा सबै चिजमा सबै सही या गलत भन्ने भन्दा पनि गलत भयो भने करेक्सन गरेर जाने हो। एउटै छिमेकी एउटै फ्यामिली, हामी सबै एउटै घरको मान्छे भएको भएर यस प्रतीक्षालयमा उपस्थित हुनुभएका नहुनुभएको या यहाँ केही असन्तुष्टि राख्नुभएको साथीभाइहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने एउटा गाउँठाउँ हो, काम गर्दै जाँदाखेरि जो कोहीको पनि हरेक चिजहरू हुनसक्छ, तैपनि उहाँहरूको यो व्यक्तिगत नितान्त स्वार्थको रूपमा जोडिएको छैन। हामी सबैले यसलाई उपभोग गर्ने हो। त्यसैले गर्दाखेरि सबैले म चाहिँ यस प्रतीक्षालयको उसमा चाहिँ मिलेर अगाडि बढ्नको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र अहिले अब खासै त म त त्यति धेरै त जान्दिनँ, यहाँ धेरै अब राजनीतिज्ञहरू पनि आउनुभएको छ यहाँ, होइन? अब यो हाम्रो यहाँ एउटा चाहिँ मैले गुनासो चाहिँ राख्नै पर्ने हुन्छ उहाँहरू आउनुभएको बेला। अब चुनावको माहौल लागिरहेछ अहिले, चुनाव ताका चाहिँ प्रायः राजनीतिक नेताहरूले के भन्नुहुन्छ भने अब हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्छौँ, हामी चाहिँ अलिकति भोट ब्याङ्क मात्र भएको छ। किनभने योभन्दा अगाडिको चुनाव पनि हाम्रो माननीय छत्र बम्जनजी यहीँ हुनुहुन्छ, उहाँलाई मैले एउटा शर्त राखेको थिएँ, मैले तपाईँहरूको अगाडि भन्नै पर्ने हुन्छ। उहाँले चुनावको लागि हामीलाई आग्रह गर्नुभएको थियो प्रचारको लागि, म काठमाडौँबाट आएको थिएँ। हुन त यो प्रतीक्षालयको कुरा हो, तर पनि मैले उहाँहरूले किन जोडेँ भने उहाँहरू भएको बेलै गर्नुपर्ने कुरा भएको हुनाले मैले उहाँलाई के कुरा राखेको थिएँ भने हाम्रो यहाँ रामटारमा त्यो गाउँपालिका अफिस छेउमा चाहिँ उहाँले बोलाउनु भएको थियो, उहाँको लागि ठिकै छ, एक चाहिँ ठाउँमा दाजुभाइ आउनु भएको छ, उहाँले जितेर जानुभयो भने हामीले केही गर्नुहुन्छ होला जस्तो लागेको थियो मलाई। अनि उहाँलाई हामीले सपोर्ट साथ समर्थन पनि गरेका थियौँ। यो 79 सालको कुरा हो, होइन? अब प्रतिनिधिमा मान्य पूर्व मान्य भनौँ राजन दाहालजी र चाहिँ प्रदेशमा उहाँ हाम्रो छत्र बम्जनजी उठ्नुभएको रहेछ। अनि उहाँलाई हामीले के कुरा राखेको थियो भने म आफैले खुद टेबलमा बसेर उहाँलाई के राखेको थियो भने हाम्रो लेखमा यो यो कुराको समस्या छ, एक नम्बरमा प्रायोरिटी हामीलाई बाटोको चाहिन्छ भनेर राखेको थियो। उहाँले के भन्नुभएको थियो भने म कहिले पनि अर्काको पछाडि कुरा गर्ने मान्छे होइन, उहाँ यहीँ हुनुभएको बेला भएर मैले सबैको अगाडि सुनाउन चाहन्छु, आमारे सल्ले चाल्सीको बाटो म जिते पनि हारे पनि बनाइदिन्छु भन्ने प्रतिबद्धता उहाँले जनाउनु भएको थियो। त्यहाँदेखि सायद लगभग 3 वर्ष चान्चुन 4 वर्ष हुन लाग्यो, फर्स्टचोटि यहाँ पाइला टेक्नु भएको छ, तैपनि खुसी छ, स्वागत छ उहाँलाई पनि, होइन? अब त्यो कहाँ पुग्यो त्यो कार्य उहाँले भन्नु होला अहिले, होइन? हामीले त अलिकति ठुलै अपेक्षा राखेर हामी जनताको यो यो समय छ भन्ने कुराहरू धेरै राखेको थियौँ। अनि अर्को कुरा चाहिँ मैले अब हाम्रो मान्य राजन दाहालज्यू आउनु भएको छैन, उहाँसँग मेरो धेरै असन्तुष्टि कुराहरू छ, अब उहाँलाई त्यो पछि नै गरौँला, उहाँ आउनु भएको छैन। हाम्रो चाहिँ कार्यालय प्रमुख अध्यक्षज्यू पनि आउनु भएको छैन रहेछ, यहाँ देखिनँ मैले उहाँलाई, होइन? उहाँसँग पनि धेरै गुनासोहरू थियो, अब त्यो गुनासो अब उहाँलाई भनेर पनि हुँदैन। अब हामीले किनभने हामीले चाहिँ यो लेफ्ट साइडको मान्छे भएको भएर हामीले जहिले पनि भोट ब्याङ्क मात्र बनाउने रहेछ उहाँहरूले। यति कुरा चाहिँ हामी पनि अलिकति विचार गर्नुपर्ने हो कि जस्तो लागेको छ। उहाँहरूको कुराको लयलयमा हिँड्यो, धेरै पछाडि चाहिँ हिँड्यो होला, हिजो के गरियो होला, झन्डा बोकेर हिँड्यो होला, तर हामीले हेरेन। चुनावको ताका उहाँहरू अहिले धेरैवटा राजनीतिक दल आउनु भयो होला, यहाँ बाक्लै आउनु भयो होला, अझै आउँदै पनि हुनुहुन्छ होला, तर चुनाव सकेपछि उहाँहरू फर्किनुहुन्न।
त्यति कुरा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने विकासको निर्माणको हरेक काममा चाहिँ हामीलाई धेरै पछाडि पारिएका भन्छु म चाहिँ, होइन। त्यो भएको भएर अब उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य छत्र बमजनजी लगायत हाम्रो चाहिँ सुनकोसीको त लगभग लगभग प्रायः जस्तो वडाको आउनु भएको रहेछ। हाम्रो 7 नम्बर वडाको वडा अध्यक्षज्यू चाहिँ देखिएन, उहाँ चाहिँ किन नआउनु भएको, अब त्यो चाहिँ उहाँलाई नै थाहा होला, होइन। अब यो प्रतीक्षालय कुरामा चाहिँ अब यो राजनीतिक कुरा त भइहाल्यो, धेरै लामो त गर्ने मेरो ऊ थिएन, होइन। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ धेरै पछाडि पारिएको भएर हाम्रो एउटा गुनासो चाहिँ उहाँलाई राख्नै पर्छ। मैले राखेको हो, चुनाव प्रचारमा उहाँको लागि मैले 3-4 दिन हिँडेको छु। म लगायत फुलकुमार बमजन, चाहिँ हाम्रो राजन गोले, कृष्ण गोले, पूर्णराज सिंह लगायत हामी चाहिँ गणेश गोले लगायत 5-7 जनाले उहाँलाई केही दिन चाहिँ हामीले समर्थन गरेर सपोर्ट गरेर चुनाव प्रचार पनि म आफै हिँडेको थियो। तर हाम्रो त्यो मागहरू कुनै पनि सुनवाई भएन। अहिले हामी त्यो बाटो सानो गाडी आउन नसक्ने अवस्था भएर पनि हामीले अरू गाडी हायर गरेर आइरहेछौँ अहिले, होइन। त्यसको लागि चाहिँ उहाँको ध्यान आकर्षण गर्न चाहन्छु, किनभने उहाँ त बालवाला हुनुहुन्छ नि त अहिले त। रिटायर भएर गर्नुको अर्थ केही पनि छैन, मरिसकेपछि त्यो मान्छेको गुणगान गाएर अर्थ छैन। म चाहिँ त्यो भन्न चाहन्छु। उहाँबाट हेरौँ, अझै पनि समय त उहाँको कार्यकाल 84 अझै बाँकी छ। प्रतिनिधि सभा विघटन भयो, होइन, प्रदेश त विघटन भएको छैन। अब हेरौँ, यति जनताको अगाडि बोलेको छु, उहाँले बोल्नुभएको कुरो मलाई ताजै छ अहिले। त्यो भएको हुनाले अब उहाँले सायद हेर्नुहुन्छ होला, त्यो अहिलेसम्म आशामै राखौँ के गर्नुहुन्छ अब भन्ने कुरो। हामी लेक साइडको मान्छेहरू चाहिँ प्रायः जहिले पनि आश्वासनहरू मात्र धेरै आउँदो रहेछ है। भोट चाहिँ हामीले दिने, जिताएर पनि हामीले पठाउने, होइन। गाउँपालिका अध्यक्षज्यूसँग नि गुनासो थियो, उहाँले गर्न पाइएन। अब उहाँको मात्र गुनासो उहाँले गर्ने हो, अरूसँग गरेको कुरो फेरि उहाँलाई तपाईँले यसो भन्नुभएको थियो भन्न त मिलेन मैले। त्यो भएको हुनाले अब आज यो राम्रो कार्यमा एउटा चाहिँ स्वर्गीय बुवा मम्मीको चाहिँ यो चाहिँ प्रतीक्षालय उद्घाटन कार्यमा मैले थोरै यो कुराहरू चाहिँ विगतको कुराहरूलाई उहाँलाई सम्झाउन स्मरण गर्न चाहेँ, होइन। त्यही भएको भएले ठिकै छ, राम्रो काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ। यसको सानोतिनो केही झिना मसिना विवादहरू छ भने हामी बसेर एउटा टेबलमा बसेर एउटा फ्यामिली हो, एउटा घरको मान्छे हो हामी, टाढा कोही पनि होइन। फेरि यहाँ के हुन्छ भने साइनाले यसो हेऱ्यो भने तल्लो घरे, ओल्लो घरे, पल्लो घरे, बाउपट्टिको, आमापट्टिको, काकापट्टिको, बुहारीपट्टिको एउटा न एउटा साइनै जोडिएको हुन्छौँ कि हामी फेरि गाउँठाउँमा। त्यो भएको भएर यहाँ आउनुभएको नआउनुभएको केही साथीहरूको सन्तुष्टि नभएको साथीहरू, जुन असहमति भएको साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामी एउटै टेबल हो। हामी चाहिँ फेरि यहाँको समाज के छ भनेदेखि प्रायः लगभग लगभग अलमोस्ट हामी 99% चाहिँ यहाँ चाहिँ तामाङहरू मात्र बस्ती छ। अनि विभिन्न कास्टको थरको छौँ हामी, विभिन्न थरको छौँ। अब हाम्रो चाहिँ यहाँ चाहिँ एउटा गुठियार जस्तो संस्था पनि होइन, के अरे गुठियार भएको समाज पनि होइन। गुठियार भएको समाजमा ओल्लो घरको मान्छे मर्दा पल्लो घरले उचाल्दैन, उसको आफ्नो गुठीको मान्छे मात्र आएर उचाल्दो रहेछ, उसले त्यसरी लाँदो रहेछ। तर हाम्रो चाहिँ यहाँ को थिङ, को बमजन, को स्याङ्बा, कोही थोकर, को लामा, को के, को गोले हुन्छ, सबैले जो मरे पनि सबैले काँध थापेर यसरी मिलेर बस्ने समाज। हामी भोलि पनि मिलेर बस्नुपर्छ, सबैजना यसरी मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहेँ मैले। म त्यो आग्रह गर्न चाहन्छु यो साथीहरू सम्पूर्णलाई, होइन। अब कतिपय कुराहरू त धेरै थिए, अब हाम्रो अरू तल गाउँतिरको कतिजना त आउनु भएको छैन रहेछ, केही कुराहरू गर्नुपर्ने साथीहरू हुन्थ्यो। अब हाम्रो विकास निर्माणको काममा हेर्दाखेरि चाहिँ हामीलाई अलिकति धेरै पछि परेको भएर मैले मान्यज्यूलाई, अहिलेको बालवालै मान्यज्यू हुनुभएको भएर उहाँले यो कुराहरू राखेँ। र अन्त्यमा त अब मैले खासै त्यस्तो भन्नुपर्ने त छैन। अब हामीले बाटोकै कुरा गर्ने हो भने त हामीलाई यहाँ अहिलेसम्म बस पठाउन सकेको छैन, अमारेको बस मासतिर आउन खोज्दैन। अब हामीले धेरै कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ। हाम्रो चाहिँ वडा अध्यक्षज्यूलाई मैले एकचोटि चिठी लेख्न लाएर चाहिँ समितिमा, बस समितिमा गएर पनि बुझायौँ, ल तपाईँहरूले रुट मिलाइदिनुहुन्छ भने आउँछु, हामीलाई रुट पुग्दैन भन्ने कुराहरू हामीले चाहिँ गरिसकेपछि समितिले नागी र चाल्चे बन्दीपुरको गाडीहरू एउटै ठाउँको हुन्, एउटै दाजुभाइ हुन्, सबैले रोटेसन गरेर चलाउनुपर्छ भनेको थिएँ मैले। तर रोटेसन गरेर चलाउँदा पनि मिल्थ्यो नि त, यताको नागीसम्म लान्थ्यो, अमारेको गाडीले मान्छे पुग्दैन भन्ने कुरा छ, नागीसम्म लान मिल्थ्यो। अब बन्दीपुरको यिनीहरू 3-4वटा रोटेसन गरेपछि एउटै समितिको गाडीहरू, तर बसबाट नै हामीले धेरै पछाडि पार्यो, किनभने हामीले बाटै राम्रो बनाइदिएन। बाटो राम्रो नबनेपछि बस आएन, बस नआएपछि अहिले हाम्रो यहाँको मेन बाध्यता भनेको काठमाडौँबाट 116-18 किलोमिटर मेरो घर यहाँ आइपुग्छ भने मैले गल्ती घुमेर आउनुपर्छ भने 155 लगभग 52-55 किलोमिटर चाहिँ मैले त्यसरी हिँड्नु परेको छ। त्यो भएको भएर अब मान्यज्यू पनि यहाँ आउनुभएको भएर सम्पूर्णलाई चाहिँ मैले यो बाटोको लागि पनि चाहिँ आग्रह गर्न चाहेँ। यो हाम्रो सुनकोशी गाउँपालिकाको अहिलेको चाहिँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ क्यारे कपिल कोइरालजी। अब हामीलाई चाहिँ बाटोको पनि धेरै समस्या, खानेपानीको कुराहरूमा पनि अलिकति यहाँको समस्या छ है। मैले यो शुभ कार्यमा अलिकति अरू कुराहरू पनि थोरै जोड्न चाहेँ है। त्यसका लागि चाहिँ अब अलिकति उ भए क्षमा गरिदिनु होला, किनभने उहाँहरू आउनुभएको बेला यो मौकामा गर्ने हो। अब मैले यो गुनासोहरू हाम्रो बमजनजीलाई चाहिँ होइन। हाम्रो प्रदेश मान्यज्यूले मैले काठमाडौँमा धेरैचोटि राख्न खोजेको थिएँ। अब उहाँ घेवाको कार्यक्रम बिहेको कार्यक्रम मात्र भेट हुने उहाँसँग, अब त्यो बेला यो कुरा गर्न पनि नमिल्ने कि उहाँ आफू बिजी हुनुहुन्छ, उहाँ फ्याट्ट जानुहुन्छ। तपाईँको पहिलाको शर्त के भयो? उहाँले त भन्नुभएको थियो म हार्यो भने पनि यो जाबो बाटो म बनाइदिन्छु, किनभने म कन्स्ट्रक्सन लाइनको मान्छे भन्नुभएको थियो कि। हामीले ठिक छ गाउँ बन्छ ठाउँ बन्छ भन्यो भने त हामी काठमाडौँ बस्ने पनि गाउँ बस्ने पनि गाउँ जसरी बसे पनि अब चाहिँ गाउँ बन्नुपर्छ भन्ने हिसाबले हिँडेको मान्छे हामी कुनै पनि राजनीतिक दलको सदस्यता लिएर हिँडेको मान्छे पनि होइन म। त्यो भावले उहाँले बनाइदिन्छु भने चाहिँ बनाइदिनु होला नि त। दाजुभाइ भनेको तामाङले तामाङकै गालामा हानिदियो जस्तो लागिरहेछ मलाई। अब हेरौँ, कार्यकाल त अझ अलिकति बाँकी त छ, उहाँले पनि त्यही गर्नुहुन्छ भने त अब हामीले के भन्नु छ र होइन। हामीले त यसो मान्छे एनालाइसिस गरेर बस्ने भन्दा अरू विकल्प छैन। तर पनि उहाँले त्यो कुराहरू गरिदिनु भएन। हामीले बाटोको समस्याले केसम्म समस्या पऱ्यो भने यो माथिल्लो लेकमा र नागीमा पाउने तरकारी भयो तल चालिसेले पाउँदैन, किनभने मेरो घर तल हो, तलको धेरै गुनासो छ। त्यो गाडी जाँदैन, फोर विलभन्दा टु विल गाडी हिँड्दैन, फोर विल गाडी पनि 8-10 जनाले ठेलेर ताकेर हिँड्नुपर्ने अवस्था हुन्छ बर्खामा। यो चाहिँ मैले उहाँहरूले आज धेरै हुनुहुन्छ होइन, वडाको प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो चाहिँ हुनुहुन्न रहेछ, अरू अरूको हुनुहुँदो रहेछ। त्यो भएर मैले चाहिँ यो चाहिँ विषय पनि राख्न चाहेँ। अरू त अब मैले भन्नु केही छैन। यो चाहिँ प्रतीक्षालयको विषयमा यो प्रतीक्षालय बनाउनु भएकोमा चाहिँ श्री नवराज गोले लगायत उहाँको सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु उहाँलाई उहाँको मन्तव्यको लागि। उहाँले प्रतीक्षालय निर्माणदेखिको कुरा लिएर धेरै कुरा जोड्नु भएको छ। यसमा यहाँहरू सबैजनाले मनन गर्नु नै हुनेछ। र प्रतीक्षालय विवादको कुरा आयो, यहाँ पनि विवाद आयो, के कारणले आयो, समस्या मात्र राखेर पनि भएन, समाधानको उपाय पनि खोज्नु पर्यो। यहाँहरू जस्तो युवाहरूलाई नै यहाँका गाउँ समाजदेखि लिएर टोल सुधार समितिदेखि लिएर सबैजनाको दायित्व पनि हो समाजमा आएको सानोतिनो झैझगडालाई मिलाउनु पर्ने र यसलाई समाधान गर्नुपर्ने उपाय खोज्नुपर्ने पनि तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यही हुनाले यसलाई सहजीकरण गर्दै अगाडि बढ्नुहुनेछ र बढाउनलाई यहाँहरूले सहज बाटो बनाइदिनु भएको छ। त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिँदै फेरि आसन ग्रहणको क्रमलाई जोड्न खोजेँ मैले। यस क्रममा यस प्रतीक्षालय निर्माण कार्यमा आफ्नो अमूल्य योगदान दिँदै यति धेरै सम्पन्न गरेर आज उद्घाटन समारोहसम्म हामी पुग्न सफल भएका छौँ। त्यसका लागि यो योगदान प्रदान गर्नुहुने भाइ श्री उज्जवल कार्की र रामशरण कार्कीले पनि अतिथिको आसन ग्रहण गरिदिनु भएको लागि म हार्दिक अनुरोध गर्दछु। र साथमा फेरि पनि मन्तव्यकै क्रममा आएको छौँ र मन्तव्यकै लागि हुनुहुन्छ, मन्तव्य दिनको लागि यसै सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 का श्री हेमबहादुर घलानजीलाई पनि आफ्नो मन्तव्य राखिदिनु भएको लागि म हार्दिक अनुरोध गर्दछु।
यस प्रतीक्षालय उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका माननीयज्यूहरूमा मेरो सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। सबै भन्नुपर्ने कुराहरू त सबै हाम्रो सूर्य बहादुर साथीले चाहिँ भन्नु भइसकेको छ। अरू कुरा म के भन्न चाहन्छु भनेदेखि यही प्रतीक्षालय उद्घाटन समारोहमा अन्तर्गत जोडेर चाहिँ म के कुरा राख्न चाहन्छु भनेदेखि, कुरा राख्न चाहनुको मुख्य उद्देश्य चाहिँ यसमा जोडिनुभएका यहाँ विभिन्न राजनीतिक दलका माननीयज्यूहरू पनि यसै ठाउँमा चाहिँ उपस्थित हुनुभएको बेलामा चाहिँ हामी गाउँ समाजमा के चिजमा चाहिँ समस्या परिरहेको छ, के कुरा हुँदा चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ राम्रो विकास हुन्छ, गाउँ समाजमा चाहिँ राम्रो बाटोघाटो खानेपानी सबै कुरो भयो भनेदेखि सबै ठाउँमा राम्रो हुने हो। अब हाम्रो माननीयज्यूहरू चाहिँ अब के गर्नुहुन्छ भनेदेखि उदाहरणको लागि जब चुनाव आउँछ, जब भोट माग्ने बेला आउँछ, उहाँहरूले चाहिँ विभिन्न आश्वासन दिएर ल म यस्तो गर्छु, म उस्तो गर्छु भनेर चाहिँ गाउँ समाज टोल टोल सोझा साझा सबैलाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ उहाँहरूले चाहिँ हामीले जिताएर माथि पुर्याएको हुन्छौँ। जब माथि पुगिसकेपछि उहाँहरूले चाहिँ हामी गाउँ समाजलाई जो अलिकति बोल्न सक्ने, जो अलिकति उ गर्न सक्ने, त्यस ठाउँमा मात्र विकास हुने भयो, त्यस ठाउँमा मात्र बजेट जाने भयो।
जिताएर पठाएको त हामी गाउँ समाज सबै सम्पूर्ण जनताले जिताएर पठाएको हुन्छ माननीयज्यूहरूलाई। र विकासको क्रममा हेरफेर भएको कारणले गर्दा पनि आज म यो सबैजना माननीयज्यूहरू चाहिँ उपस्थित भएको बेलामा चाहिँ म यो कुरा राख्न गइरहेको छु। मेन कुरो यो नागी चालिसेमा धेरै थोरै बजेट भए तापनि हाम्रो यो मजुवा गैरी गाउँमा हेरेर नागीमा चाहिँ विकास र खानेपानीहरूमा चाहिँ बजेट नआएको कारणले गर्दाखेरि म माननीयज्यूहरूलाई के भन्न चाहन्छु भनेदेखि सबै ठाउँमा तपाईँहरूलाई भोट दिएर जिताएको हामी सबै जनताले हो र तपाईँहरूले हेर्नु पर्दाखेरि समान जनतालाई सबै एउटै व्यवहारले चाहिँ हेरिदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु भन्दै यस प्रतीक्षालय समुदायका उद्घाटन हस्तान्तरण कार्यक्रममा मेरो यही सानो कुरा माननीयज्यूहरूलाई राख्दै म बिदा चाहन्छु। धन्यवाद।
स्थानीय बुद्धिजीवी श्री लालबहादुर लामाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक मन्जु होइन त, मन्जु के अरे रन्जुलाई। अब यो मैले धेरै भनिरहनु पर्ने त म केही पनि देख्दिनँ। एउटा यो प्रतीक्षालय नवराज गोले भान्जाज्यूको घर परिवार, सम्पूर्ण घर परिवार तर्फबाट यो प्रतीक्षालय अब चाहिँ बनाउनु भएकोमा यहाँ विवादहरू चाहिँ भन्ने कुराहरू अगाडिको साथीहरूले अब चाहिँ भन्नुभयो, यति मलाई उति जानकारी पनि थिएन। ठिक छ, अब त्यो विवादको लागि हामी यहाँ भएका सबै 7 नम्बरका मेन अब चाहिँ टोल सुधार समितिका अध्यक्ष, गाउँपालिका वडा अध्यक्ष, यी सबै भएर वडाकै आम बुद्धिजीवीहरू मिलेर नै अब यसलाई विवादलाई टुङ्ग्याउनु पर्ने हुन्छ। बाँकी कुरो त अब यहाँ प्रदेश सभा प्रदेशका माननीय छत्र बोमजनज्यूलाई अघि साथीहरूले पनि केही कुरा त राख्नुभयो, म पनि यस विषयमा केही जानकारी दिन चाहन्छु। यो बाटोको लागि पहिला 2-3 वर्ष अगाडि नै हामीले सुनकोशी गाउँपालिकामा पुगेर यो मास्लो बेड काप्ले चौरसम्मको बाटोको लागि गाउँपालिकामा गएर हामीले अब चाहिँ एउटा प्रस्ताव पनि राखेका थिएँ। त्यस प्रस्ताव साथसाथै हामीले बागमती प्रदेशका मुख्यमन्त्री त्यतिखेर नाम अहिले मैले भुलेँ, त्यहाँसम्म हामीले अब चाहिँ गाउँपालिकाका अब चाहिँ अध्यक्ष हामी सबै भएर बहुवर्षीय योजना पनि यहाँ हामीले चाहिँ त्यहाँ अब चाहिँ बागमती प्रदेशमा गएर बहुवर्षीय योजनाको प्रस्ताव पेस गरेको उहाँ मुख्यमन्त्रीज्यूले स्वीकार्नु भएको थियो। यो बिचमा नेताहरूको राजनीतिक खेलले निरन्तर बहुवर्षीय योजना आउँदै थियो, दिइरहनु भएको थियो। बिचमा अहिले भनौँ न यो राजन दाहाल माननीयज्यूले नहोला केही डाइभर्ट गरिदिनु भयो। त्यस कारणले फेरि अस्ति यही अब चाहिँ गढी दरबारको उद्घाटन के अरे वार्षिक समारोहमा इन्द्र बानियाज्यू आउनु हुँदा त्यस बेला पनि हामीले पुनः लिखितम गरेर चाहिँ उहाँको टेबलमा हाम्रो जिल्ला समन्वयक समितिका शान्ता कार्की उपाध्यक्षज्यू मार्फत हामीले उहाँको हातमा केही अब चाहिँ लिखितहरू चाहिँ बहुवर्षीय योजनाको कार्यको लागि नै हामीले उहाँ चाहिँ दिएका थिएँ। त्यसपछि फेरि अब हाम्रो जर्गा के भन्नु होमा एमबहादुर जर्गा र साथै कपिल कोइरालाज्यूलाई तपाईँको क्षेत्र पर्छ कि पर्दैन भनेर चाहिँ इन्द्र बानियाज्यूले चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ सोध्नु भएको थियो। हो हाम्रै अब चाहिँ एरिया हो भनेर भन्नु, तपाईँहरू दुईजना आउनुहोस् टेबलमा मसँग चाहिँ गफ राख्नको लागि भनेर चाहिँ भन्नुभएको थियो। साथै उहाँ अब चाहिँ कपिल कोइरालाज्यू चाहिँ जानुभयो भएन, यो थाहा पाएन मैले। सूर्यबहादुर म्यासुर जिल्ला समन्वयकका सदस्य, साथै अनिखेरि एउटा हाम्रो अब चाहिँ नेत्र सर उहाँहरू जानुभयो र यो अब चाहिँ फेरि पनि अब चाहिँ बहुवर्षीय योजनाको लागि कुराकानी अब चाहिँ भइरहेको छ, त्यसले सहमति भयो भन्ने कुरा सुनेको छु मैले। साथै एउटा कुरो हामीले एउटा हाम्रो तामाङ समुदाय सम्पूर्ण नभएर सम्पूर्ण नेपालका सबै आम नागरिकको लागि हामीले चाहिँ एउटा मठ मन्दिर गुम्बाको हाम्रो वार्ड पहिलाको अब चाहिँ वार्ड नम्बर 4 भन्थ्यो, अहिले चाहिँ 7 भयो। त्यो 7मा स्थापना गरेको क्रममा हामीले कतिचोटि चासुङ दाई वडा अब चाहिँ उसको अब टोल सुधार कमिटीको अध्यक्ष हुनको नाताले तपाईँको प्रदेश सभामा जतिखेर अब चाहिँ बजेट विनियोजन हुने क्रममा यहाँको प्रपोजल पठाइदिनु भएर चाहिँ तपाईँले भन्नुभएको पनि हो र यहाँले अब चाहिँ वडाबाट चाहिँ त्यो प्रपोजल समेत पेस गरिएको पेस गर्नुभएको, त्यसको कुनै पनि औचित्य देखिनँ क्या। उहाँले न त अब चाहिँ आफूले अब चाहिँ त्यहाँ अब कुनै पनि उ भएन। बरु योभन्दा अगाडि अब चाहिँ प्रदेश सभाका अब चाहिँ माननीयज्यू विनोद खड्काज्यूले चाहिँ उहाँले चाहिँ हाल्नु भएको थियो त्यहाँ त्यो गुम्बाको लागि। तर अघि उहाँ सूर्य भलाले भने जस्तै त्यस्तै छ हाम्रो लागि, बुझ्नुभयो नि कुरो। भन्दै मेरो दुई शब्द यहाँ यतिमै टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद उहाँलाई आफ्नो मन्तव्यको लागि। र फेरि पनि म मन्तव्यकै क्रमलाई जोड्न खोजेँ मैले यहाँ। यसै सुनकोशी गाउँपालिकाका तामाङ घेदुङ सङ्घका अध्यक्ष श्री छोडुप मोक्तानजीलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो संसार सिंह गोले र शान्तिमाया गोलेज्यूको यो सार्वजनिक प्रतीक्षालय समुद्घाटन समारोहका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सदस्य मान्य छत्र बम्जनज्यू, विशिष्ट अतिथि सुनकोशी गाउँपालिका उपाध्यक्ष कपिल कोइरालाज्यू, विशिष्ट अतिथि जिल्ला समन्वयका उपप्रमुख शान्ता कार्कीज्यू लगायत चारैवटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पार्टी सभापतिज्यूहरू, शिक्षक प्रेमीहरू अनि आजको यस प्रतीक्षालय समुद्घाटन कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न यसै चालिसेका आमा बुबा, दाजुभाइ, नाना आमा, ज्योज्याले, आपा आमा, यहाँहरू सम्पूर्णलाई नेपाल तामाङ घेदुङ सुनकोशीको तर्फबाट म छेडुप मोक्तानको व्यक्तिगत तर्फबाट स्वीकार्नु लासो फ्याफुल्ला नमस्कार। एकदम मैले यो अलिकति तामाङै बाहुल्यता भएको हुनाले म तामाङबाट नै भन्न चाहन्छु। चु तिनीलाई चु प्रतीक्षालय उद्घाटन कार्यक्रमले जस्तै यहाँलाई मान्य बागमती प्रदेश सदस्य, उपाध्यक्ष, जिल्ला समन्वयलाई ओजा उपप्रमुख ज्यू मुला तिल बिसम चु यहाँलाई तिल बिसम चु तिला हाँचा यन्छे चु मिसे आबा आमला धर्म लबल लागि यो नुहाबलाई दासी खरम खरम बा गङ्गारी निदासी पशुपति निदासी नाङसल म्रामुला राङला आबा आमला ओजा then थार लबल लागि बिसम चु घुर्की एकदम पुण्य गेइ न तिल बिसम चु राङला जन्म पिन्बा आमा जन्म पिन्बा आबा तिला चसी थुङसी पिङ पोलो चदासी छौ हाबेली सुतै राङला कोल्दा राङ पिङ पोलो चादासी राङला कोला क्राबा बेल्ली छवा खबा बेल्ली राङला कोल्दा माया लदासी नेख्वाबा कोलगाछे आबा आमला मिन्डी चु गोर्की प्रतीक्षालय सोबेको चु ग्रेन गोर्की धर्मला गे हिन्ना। चु लागि एकदम ङाला तर्फ ग्यामसे नेपाल तामाङ घेदुङ सुनकोशी तर्फ ग्यामसे एकदम लानन लानन थुजेछे मुला। थ्याङ्जे तिला अर्को ताम तिला भिसम जस्तै चुरी दोलो अगाडिला रोजुकासे पाङ्बा थेबा तिल भिसम चु सामुदायिक चु प्रतीक्षालय सोबेली तिले विवाद तजी भिबा ङाइ थेजी। तिल भिसम चु ताला चुल भिसम य्हाङला नाम्सारी तोर्सी दिम मार्सी दिम म्हिसे थेबिन्ना चुरङ ए चु फल्ना चुरङबा थेरङबा गोर्की पार्टीका जोडब लला। नवराज आस्याङदा ह्रङ्बा ङादै तबा हिन्ना। ङाला दिम सुनकोशी गाउँपालिका 1 नम्बर वडा बस्यारी भिबा ग्लारी हिन्ना। ङासेन चुभन्दा 1 वर्ष अगाडि ङाइ गोर्की नाम्सारी गोर्की छोर्देन गोर्की सेङ्मुबा। ङाइ वडाला खालैनोन बजेट साइन ङाइ रोबै जुगतन जम्मादान ह्रीदा गोर्की छोर्देन सेङ्बा बेल्ली ङादैनोन थेह्रङ्बा खाल्ला टोलरी तोर्से टोल मार्से टोल जिल्लादा चुरङबा ओरङबा भिदासी बाधा अवरोध खला। तर थेदा य्हाङसे य्हाङ जैलेन सत्यला गे लबा म्हिदा खाइमेनोन य्हाङ पछि आत, य्हाङ जैलेन निरन्तर अगाडि तला। तिल भिसम थेह्रङ्बा तला टोलरी छिमेकरी तसै पनि ह्राङला अभियानदा खाइमेनोन आम्लेना कि एक अगाडि बढब तबाला लागिरी नवराज आस्याङदा ल्हानान ल्हानान मोइजेन लला। तिल भिसम चु जस्तै चु कृषि य्हाङला चु महाभारत कृषि राजमार्गरी चु ग्यालामरी ङामरी चु नवराज गोलेला परिवार रोला जा जमेका चाहिँ चु प्रतीक्षालय सेङ्जी। चु प्रतीक्षालय थेला दिमला लागिरी आहिन्बा, चु जम्मान टोलला लागिरी। चु भिबा पुस्तौ पुस्ता लिच्छा दोना नाति पलातीसे चु खाल्ला मिन्दी सोजिम लोम, खाल्से सोजिम लोम भिदा चुरी न्हङगर सिलारी मिन्जी तमल बुझे चु फल्नासे आबा आमाला मिन्दी चु सेङ्जिम भिबा गोर्की इतिहास लिच्छा कति पुस्ता नाति पलाती खलाती दोल पाला दोना चु गोर्की चिसेला मुला। थे तमल बुझे ङाइ ल्हाना ताम आपाङ। तिल भिसम चु गोर्की चुनावलाम गोर्की छ्याम छ्यामरी तमल बुझे। तिल भिसम ङा गोर्की नेपाल तामाङ घेदुङला तर्फ ग्यामसे जा तिला मोइजेन लला भिसम पार्टीका कोही एमाले मुल्दाला, कोही काङ्ग्रेस मुल्दाला, कोही माओवादी मुल्दाला, कोही रास्वपा मुल्दाला, कोही राप्रपा मुल्दाला, तर जे जे मुसै पनि तर तिल भिसम चु तिला ङाच्छा यान्छेला चु ज्यार्दीला शासन जे य्हाङ तामाङदा थिचो मिचोला थान्बा गोर्की संस्कार मुबा, थेदा बिस्तार बिस्तार चुदा य्हाङसे परिवर्तन लसी खबा मुला। तर पहिला च्यासी य्हाङ तामाङ ल्हानान अगाडि सक्रिय तसी जिन्बा मुला। थे तमल बुझे ङाला चा गोर्किन मोइजेन तिला मुला भिसमी चु य्हाङला चु सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 री जति जनजाति, दलित अनि थेन्जे य्हाङला चु तामाङ बढी अझ बसोबास लबा गोर्की क्षेत्र तमल बुझे तिला भिला भिसम तिला 70 सालरी चुनुन क्षेत्र ग्यामसे खड्गबहादुर वाइबासे टिकट भइ खजी। हरिबोल जेन चुनाव होता बेल्ली हरिबोल जे डाजी य्हाङला तामाङ गोला खड्गबहादुर वाइबासे ब्रेजी। तिला भिसम दाते ङाइ गोर्किन मोइजन तिला भिसम य्हाङला चु सिन्धुली क्षेत्र नम्बर 2 री दाते य्हाङला गोर्की इतिहास, गोर्की सक्षम, सबल, एकदम ब्याह आलबा, एकदम कुमारी, एकदम न्याय अझ अधिवक्ता सुशीला थिङ गोर्की तामाङला जमेसे टिकट भसी खबा मुला। थे लागि चा ङाइ तिल भिसम य्हाङला तामाङसे दोस्रो कार्यकाल अझ चुरङ तोला गुरुङ गोन्माला अगाडि सुते तामाङला जमेसे टिकट भसी दासी य्हाङला गोर्की तामाङगदेदा गोर्की शान, गोर्की इज्जतला लागिरी खबा मुला। थेर लागिरी पार्टीका एमाले, काङ्ग्रेस, माओवादी जे जे मुसै पनि य्हाङला तामाङला जमेदा डाना लबारी य्हाङ जम्मान एक ढिक्क तामाङगदे एक ढिक्क तदासी डाना लतोःला भिबा ङाला मुइजेन मुला। ह्राङनीगदेसे डाना लसेला मुला भिबा ङाला दुई शब्द चुरीन टुङ्गेला लला। लासो फ्याफुल्ला, नमस्ते।
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई आफ्नो मन्तव्यको लागि। उहाँले धेरै कुराहरू समेटेर जानुभएको छ र यसै गरी फेरि मन्तव्यकै क्रममा हुनुहुन्छ। मन्तव्यको क्रममा सुनकोशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री चन्द्र श्रेष्ठजीले पनि आफ्नो मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आजको यस प्रतीक्षालय, सार्वजनिक प्रतीक्षालय समुद्घाटन समारोहका अध्यक्ष हिरा लामाज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय छत्र बम्जनज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि सिन्धुली जिल्ला समन्वयन समितिका उपप्रमुख शान्ता कार्कीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कुमार कोइरालाज्यू, त्यसै गरी वडा नम्बर 1 देखि 4 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य रमा विक, शिक्षक सङ्घका विमल सर लगायतका शिक्षक साथीहरू, त्यसै गरी तामाङ घेदुङ सङ्घका अध्यक्ष छेडुप मोक्तानज्यू लगायत उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुनकोशी गाउँपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार।
आज असाध्यै राम्रो यो असाध्यै धार्मिक कुरा जुन नवराज गोले लगायतका गोले परिवारले यो प्रतीक्षालय आमा स्वर्गीय बुवा संसार सिंह गोले र स्वर्गीय आमा शान्ति कुमारी गोलेको स्मृति यो चाहिँ जुन यो प्रतीक्षालय बनाएर एउटा यति धार्मिक काम गर्नुभएको छ। म उहाँहरूलाई नवराज गोले लगायतका उहाँका दाजुभाइ तथा दिदीबहिनी लगायत गोले परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धर्म गर्नको लागि काशी जानु पर्दैन, धर्म भनेको मनमा हुन्छ। उहाँहरूको यो ठुलो फराकिलो मनले गर्दाखेरि आज यो मतानबासको यो चोकमा यत्रो प्रतीक्षालय निर्माण गरिदिनु भएको छ। यो धनले मात्रै, मनले मात्रै होइन, यो धनले मात्रै होइन, भित्री हृदयदेखिको मन हुनुपर्छ। त्यसैले गर्दाखेरि मनका धनी गोले परिवारलाई सुनकोशी गाउँपालिका वडा नम्बर 3 को तर्फबाट म हृदयदेखि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। स्वर्गीय आमा बुवा संसार सिंह गोले र शान्ति कुमारी गोलेको एकदम जति उहाँको कोखबाट जाय जन्म हुनुभएको छ यहाँ गोले परिवारमा असाध्यै राम्रो र धार्मिक कुरामा र यो सामाजिक सद्भाव र सामाजिक सेवामा असाध्यै तल्लीन व्यक्तित्वहरू जन्माउनु भएको छ। साँच्चैकै उहाँलाई धेरै धेरै उहाँ बुवा आमाको यहाँ शरीर नभए पनि उहाँले साँच्चीकै स्वर्गमा बसेर उहाँको जुन उहाँले चाहिँ उहाँ मृत हुनुभए पनि उहाँले हेरिरहनु भएको छ। त्यो हामीले आमा बुवालाई श्रद्धा गर्दै गर्दा उहाँहरूले दिनुभएको आशीर्वाद साँच्चीकै सन्ततिहरूलाई लाग्नेछ। गोले परिवारलाई चाहिँ उहाँ चाहिँ स्वर्गीय संसार सिंह गोले र शान्ति कुमारी गोलेको आशीर्वाद लागिरहनु भएको छ। मलाई पक्कै पनि उहाँहरूको परिवारमा यो प्रगति मैले भएको सुनेको छु। यो पितृको आशीर्वादले नै उहाँहरूको यो प्रगति असाध्यै फड्को मार्न सफल भएको लाग्छ जस्तो लाग्छ मलाई। र म यहाँ सुनकोशी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष र सुनकोशी गाउँपालिकाको कार्यपालिका सदस्य भएको कारणले गर्दाखेरि पनि यहाँ स्थानीय सरकारलाई पनि चुनौती गरेको देखिएको छ। जसरी आफ्नो व्यक्तिगत लगानीमा जसरी यो निर्माण गर्नुभएको छ, यो निर्माण त स्थानीय सरकारले गर्नुपर्ने हो, प्रदेश सरकारले गर्नुपर्ने हो, सङ्घीय सरकारले गर्नुपर्ने हो। यहाँ नवराज लगायतका गोले परिवारले स्थानीय सरकारलाई पनि चुनौती दिँदै यस्ता सामाजिक काममा चाहिँ सरकारलाई सघाउनु भएको छ। त्यसैले गर्दा पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ अघि मैले नवराजजीलाई सोधेँ, यो कसरी चाहिँ यो चाहिँ निर्माण गर्ने क्रममा यहाँ तपाईँहरूको दाजुभाइ लगायतका अनि कसको चाहिँ परेको छ, यहाँ चाहिँ यो रकम पैसा कसरी हाल्नुभयो भन्दाखेरि यस्तो मार्मिक कुराहरू चाहिँ उहाँले गर्नुभयो। बिचरा बुढाबुढी आमा बुवालाई चाहिँ सरकारले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता दिएको पैसा उहाँले जोगाएर राखेर जम्मा परेर पारेर राख्नु, मान्छे बुढाबुढी मान्छेलाई त अलिकति उहाँको जीवन सहज चलोस् भनेर चाहिँ सरकारले चाहिँ सामाजिक सुरक्षा भत्ता दिएको, तर बिचरा आमाले चाहिँ जोगाएर राख्नु भएको रहेछ। नपुगेको रकमलाई चाहिँ आफ्नै घर परिवारबाट मात्रै कसैलाई पनि अरूलाई चाहिँ यो सहयोग गरिदिन अपिल नगरिकन आफ्नै केही रकम थपेर चाहिँ यो चाहिँ यत्रो प्रतीक्षालय निर्माण गर्नुभएको रहेछ। हेर्नुहोस् त आमाको महान कार्य। उहाँ मृत्यु भए तापनि, उहाँ यस धरतीमा नभए पनि उच्च मूल्याङ्कन गर्ने खालको त्यस्तो कि चाहिँ काम गरेर त्यसै पैसा जोगाएर आमाकै बुवाकै भनाइअनुसार चाहिँ यो प्रतीक्षालय निर्माण गरिदिनु भएको रहेछ। कति महान हुनुहुँदो रहेछ उहाँ बुवा आमा। त्यसैले गर्दाखेरि पनि म गोले परिवारलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै हामीमा भएका विकास निर्माणका कुराहरू हुँदै जान्छ, गर्दै गइन्छ, किनभने समस्या पर्दै जान्छ, आउँदै जान्छ, टर्दै जान्छ। यी कुराहरू निरन्तर चल्ने क्रममा भइरहन्छ। र विशेष गरी म सुनकोशी गाउँपालिका वडा नम्बर 3 को तर्फबाट पुनः यस्ता सामाजिक कार्यमा यसै सामाजिक मनमा गोले परिवारको जसरी चाहिँ यो एउटा उदाहरण दिनुभएको छ, उहाँहरूले स्थानीय वासीलाई उदाहरण दिनुभएको छ, स्थानीय सरकारलाई उदाहरण दिनुभएको छ। यस्ता उदाहरण चाहिँ अब हामी उपस्थित हुने महानुभावहरूले पनि यस्ता सामाजिक कर्महरू गर्नुपर्ने रहेछ। यी सामाजिक पन भयो भने, यी सामाजिक कर्म गर्दै गयो भने साँच्चीकै यो समाजबाट हामीले चाहिँ एउटा उदाहरणीय व्यक्तित्व बन्न सक्ने रहेछ। र हामीले पिता पुर्खाहरूलाई सम्झिरह्यो भने साँच्चीकै पिता पुर्खाको नाममा चाहिँ यो प्रतीक्षालय बनाउँदै गर्दाखेरि, यो प्रतीक्षालयमा बस्दै गर्दाखेरि ती प्रतीक्षामा बस्ने ती या प्रतीक्षा यो प्रतीक्षालयमा बस्ने ती जो चाहिँ यात्री अथवा चाहिँ जो सुकै बस्नुहुन्छ उहाँले पनि यो सम्झना स्वरूप उहाँलाई सम्झिनेछ। र यो जुन कार्य गर्नुभयो एकदम उदाहरणीय कार्यक्रम गर्नुभयो, यो उदाहरणीय काम गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म्याडमलाई आज सार्वजनिक प्रतीक्षा समुद्घाटन सुनकोशी गाउँपालिकालाई हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि बागमती प्रदेश मान्य छत्र बमजनज्यू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख शान्ता कार्कीज्यू, त्यसै गरी विशिष्ट अतिथि सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कुमारज्यू, त्यसै गरी 7-4 वडासम्म आइयो, 3 वडाका वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू र तामाङ योजक सङ्घका सुनकोशीका अध्यक्षज्यू र त्यसै गरी ग्यासमा आसीन नेतागणहरू, शिक्षक गुरुवर्गहरू र यहाँ टोल सुधारका समितिका संयोजकज्यूहरू र आज यो एउटा पवित्र कार्यमा एउटा यसलाई सभ्य भव्यलाई चाहिँ अवतरण गर्न उपस्थित हुनुभएका बुबा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा म 4 नम्बरको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामी राष्ट्रको गतिविधि हेर्दा हामी धेरै बैराग लागेको हुन्छ। एउटा के हुन्छ भनेदेखि धार्मिक स्थलहरू मैले पनि बुझेसम्म सबैभन्दा विवाद नआउने भन्दा सार्वजनिक स्थलतिर हुन्छ। त्यस कारणले अब राज्यको अवस्था हेर्दाखेरि राज्यलाई हामीले डोनेसन गरेको सुनकोशी गाउँपालिकालाई हस्तान्तरण गरेको भनेको यो एउटा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब काम गर्दाखेरि केही कुराहरू तलमाथि त हुन्छ, तर हामी बिहामा काम गऱ्यौँ भने पनि श्रमको लागि चाहिँ केही रकम पर्छ। त्यसले अहिले यहाँ जति पूर्ववक्ता साथीहरूले भन्नुभयो, अब यो उहाँको स्मरण स्मृति मात्रै भयो, तर सार्वजनिक टोयलेट भनेर एउटा सुनकोशी गाउँपालिकालाई हस्तान्तरण भयो। आज विकासको क्रममा पनि बढाउने हो भने तपाईँ हामी एकजुट नभएर गयौँ भने विकास बन्दैन। हाम्रो यही मतानवासमा पनि विकास गर्नको लागि हामी सबै एकमै रहनुपर्छ। अब विचार त यो प्रजातन्त्रमा स्वतन्त्रता भएकोले, बहुलवाद बहुदलीय व्यवस्था भएकोले सबै ठाउँमा राख्नुपर्छ। किन हो मैले यो भन्छु भनेदेखि हामी एक दलबाट भाग पायौँ भने अर्को दलले हामीलाई नदिने भयो भने त्यो पनि समस्या हो। त्यहाँले सबै दलमा आबद्ध हुनुपर्छ, बहुलवाद बहुदलीय व्यवस्था। त्यहाँले आज विकासको क्रममा यो एउटा मलाई त यहाँ लाग्यो कि यो चाहिँ सहरी अवधारणा ल्याइदिनु भयो। उहाँले आफ्नो स्मृति सम्झनाको त राख्नुभयो, तर राज्यलाई ठुलो टेवा भयो, सुनकोशी गाउँपालिकालाई टेवा भयो। किनभने सुनकोशी गाउँपालिकाले पनि यो कुराहरू सिकाउनुपर्छ, सिक्नुपर्छ। त्यसले यो साझेदारी हो, यसमा यो सार्वजनिक काम लेखिया छ। त्यसले मैले उहाँहरूप्रति र यहाँ हाम्रो सबै समाजप्रति पनि हामीले यो कुराहरू अलिक सिक्न पर्छ कि जस्तो मैले भने, अन्यथा नलिनु होला। त्यस कारणले साझेदारीबाटै भएका कुराहरू जिम्मेवारी जवाफदेही हुन्छ। त्यसले साझेदारीबाटै भएका कुरा असल कर्ममा पुग्छ। त्यसले मैले यो विषयमा यति भने उहाँहरूले अब कसरी बनाउनु भयो, अब यो एउटा चाहिँ बनाउन निर्माण गर्नको लागि सबैबाट साथ सहयोग भएको जस्तो लागेको छ। त्यस कारणले यो तपाईँ हाम्रै हो, सार्वजनिक भए पछाडि सबैमा यो बनाउनु भएकोमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने मैले पनि 4 नम्बरको वडा चाहिँ हुँदैखेरि सिक्ने अवसर पाएको जस्तो लागेको। त्यसले अहिले अब मैले यति भने र यो परिवारलाई पनि चाहिँ अब भूमिका खेलिदिनु भएकोमा धन्यवाद हाम्रो नवराज गोले लगायत उहाँको परिवारलाई भन्न चाहेँ। र अब विकासको क्रममा अहिले यहाँ कुरा उठ्यो, अलिकति मैले बोल्नै पर्ने भयो, किनभने मेरो नाम पनि लिनुभयो त्यो 4 नम्बरको यमबहादुर मगर भनेर, म यमबहादुरै हो। अब यो बाटोमा हाम्रो ठुलो लडाइँ छ। तपाईँ हामी मिलेर सुनकोशी गाउँपालिकालाई पनि घेर्नु भएको हो, तर त्यस पछाडि डेलिगेसनको क र ख बनाइदियो। क र ख बनाए पछाडि खमा पैसा सबै डाइभर्ट भयो, किनभने चित्त नबुझ्ने त्यहीँ नै हो। यसको बहुवर्षे भइरहेको थियो, यो आइरहेको थियो, तर त्यहाँ किन चित्त बुझेन भनेदेखि हामी उहाँ पनि नहुनु भन्ने होइन, हामीले उता पनि हुनुपर्छ, यता पनि हामीले बढ्नुपर्छ। तर अहिले बजेट हेर्दाखेरि 20-22 करोड चाहिँ त्यतातिर छ, हाम्रो यहाँ चाहिँ शून्यता। त्यस कारणले हामी यो कुनै हालतमा पनि छोड्दैनौँ। हाम्रो लेख लेखको चाहिँ विकास भनेकै यही हो, तर यो एकदम दीर्घकालीन विकास पनि हो। तपाईँको यो कुनै यदि हामी हप्ते तबेला त रोक्न सक्दैनौँ नि, बाढी पहिरो हरेक आगजनीहरू रोक्न सक्दैनौँ, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने मात्रै चाहिँ माध्यम हो। जापानले बनाइदियो, तर कतिचोटि भत्काइदियो। यो पूर्वदेखि पश्चिमसम्म त्यो बाटोको वैकल्पिक बाटो हो। यो नेताहरू मान्यज्यूहरूले ध्यान दिनुपर्ने कुरा दिनुभएको छ। त्यस कारणले यी बाटाहरूलाई बढायौँ भने यी बाटोलाई बढाउने खालका आज अन्यथा नलिनु होला, किनभने अब यस्ता कुराहरू गर्नको लागि तपाईँको हामी एक भएन भने, एक भएर मतदान गरेर एउटा सक्षम इमान्दारी मान्छेलाई विजय गराएन भने हाम्रो दुःख सधैँ यस्तै हो। आज यत्रो राज्यको यो दुरुपयोग भएन। आज के मान्यज्यूलाई चाहिँ त्यो भोट हाले होइन हाम्रो प्रतिनिधि सभा राजन दाहाललाई, त्यसले यी कमी कमजोरी कुराहरू हुन्छ। त्यसले हामी के हो त भनेदेखि हामी लडाइँ फलकाई झुक्क्याई कमी कमजोरी फस्नु भएन। हामी सत्यता बोल्छौँ, हामी सोझो पनि होइनौँ, हामी इमान्दारी हौँ, जे कुरा बोल्छौँ हामीले त्यो काम गर्नुपर्छ। त्यस कारणले यो गुणवत्तालाई नै लिएर गर्नुपर्छ। अबको अवस्था समय चाहिँ तपाईँको राजनीति गर्ने नेताहरूको बाक्लो उपस्थिति छ अहिले, कति दल कति दल कति स्वतन्त्र, तर दल बिनाको चाहिँ भोट हाल्नु हो भने त्यो पनि समस्याको कुरा छ। आज दल बनेर गठबन्धन गरेर गर्दा त राज्यको अवस्था यो छ, तपाईँको त्यो व्यक्तिगत ईर्ष्यामा चाहिँ राखेका कुराहरूलाई चाहिँ भोट हाल्नु हो भने त्यो पनि अप्ठ्यारो कुराहरू छ। यसलाई बुझ्नु होला। र यो विकास चाहिँ क्रम छ। यो विकासको चाहिँ हामीले यो गढीमा अघि नै पूर्ववक्ता मित्रले बोल्नुभयो, गढीमा गरेको डेलिगेसनले म मुख्यमन्त्रीज्यूले त्यहीँ 5 करोड सुनिश्चित गर्छु भन्नुभएको छ यो हिउँदे अधिवेशनमा। अब प्रक्रियागत ढङ्गमा यो चाहिँ बहुवर्षमा हामीले लानुपर्छ। अहिले बजेटको कुरा भन्नाले बहुवर्षमा लानुपर्छ। आज सुनको के अरे उपमेयर शान्ता कार्की लगायत हामीले चाहिँ एकदम गरेका गरेका छौँ, त्यहाँ चाहिँ बहुवर्षमा गएको छ, मान्यज्यूहरूको पहल भएको छ। अब मान्यज्यूले चाहिँ त्यो चाहिँ आज प्रमुख अतिथि हाम्रो बागमती प्रदेशका मान्यज्यूले त्यो बहुवर्षमा गराइदिनु पर्छ, यो माग मैले उहाँलाई राखेँ। र यस कारण हाम्रो गयो भने र विकास भयो भने विकासमा एकजुट हुनुपर्छ। इच्छा राख्न पाइयो, उम्मेदवारी बन्न पाइयो, दल फरक फरक पनि राख्न पाइयो, तर विकासमा एक हुनुपर्छ। यस्तो खालको विकासहरूलाई चाहिँ हामीले मान्यता दिनुपर्छ। किनभने मैले पनि वडा अध्यक्ष भएर यसरी बनाउन सकेको थिइनँ, मेरो पनि बुवा मुवा बित्नु भएको छ। त्यसले यी कुराहरूलाई लिएर गर्नुपर्छ। र तपाईँहरू एउटा अहिले प्रजातन्त्र व्यवस्था भएकोले, पार्टीको नाम लिँदिनँ म जनप्रतिनिधि, प्रजातन्त्र व्यवस्था भएकोले, समावेशी व्यवस्था भएकोले सबै जात जाति धर्मको चाहिँ समान हक अधिकार छ। त्यस कारणले समान हक अधिकार हुँदाहुँदै पनि जात जातिलाई संरक्षण गरेको छ। अब यहाँ चाहिँ तामाङ समुदायबाट सुशीला थेङ्जीलाई चाहिँ टिकट दिएको छ। हामी जनजातिहरूले आज कुन बाहुन भनेर त्यहाँ नारायण गर्यो, जनजाति भनेर राखेको छ, अब बोल्नै पर्ने हुन्छ। जस्तो कि नारायणमा बाहुनहरूले गर्छ नि त हामीहरूको लामाहरूले, अब कसले राखेको त्यो नाम जनजाति दलित विकसित राष्ट्रमा यो त मैले सुनेको छुइनँ। आज नेपालमा त्यो भएन, अझै पीडामा छौँ, अझै दमनमा छौँ। त्यस कारणले हामीले आज जनजातिकै छोरी तपाईँहरूलाई स्मरण हुने तपाईँको चाहिँ एउटा कानुनी दाता प्रखर केकी, तपाईँको कन्या केकी, उहाँले पनि सबै घर बयार कतै केही नगर्दै म चाहिँ यो गरेर देखाउँछु, मेरो समुदाय किन पछाडि पर्नुभयो, अरू पिछडा परेका समुदाय किन पछाडि पर्नुभयो, त्यसलाई म ल्याउँछु भनेर हिँड्नु भएको छ। यस कुरालाई मध्यनजर गरेर भोट हालिदिनु होला। मन लागेको कुरा मात्र जसले बोल्छ इमान्दारी छ, त्यो बोलेको कुरा कार्यान्वयन गर्ने पक्षको चाहिँ उम्मेदवारीहरू हामीले भेटेका छौँ भन्ने मैले अब किनभने हाम्रो समुदाय माथि आउनलाई टाइम लाग्छ। हामीमा चाहिँ शिक्षा दीक्षा पनि कमी कमजोरी छ। हुन त 1.5 पुस्ता जति पठन पाठन भएको छ, अब निक्लेको छ युवाहरू। त्यस कारणले क्रमबद्ध राज्य सञ्चालनको लागि, देश विकासको लागि, समाज सुव्यवस्थित गर्नको लागि सबै वर्ग समुदाय जात जातिलाई हामीले संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने तपाईँहरूले यो भव्य समारोह यो उद्घाटनमा राखिदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिँदै आज सुनकोशी गाउँपालिकालाई हस्तान्तरण गरिदिनु भएकोमा चाहिँ मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद उहाँलाई आफ्नो मन्तव्यको लागि। र यस क्रममा अलिकति हामीले मन्तव्यलाई एकछिन थापिराखेर एउटा सानो कार्यक्रम गर्न लागेका छौँ। यसमा यहाँ गोले परिवारको तर्फबाट यो प्रतीक्षालय निर्माण कार्यमा सहभागी हुनुहुने भाइहरू हुनुहुन्छ। उहाँहरूले यति धेरै योगदान गरेर एउटा नमुनाको रूपमा स्थापना गर्नुभएको छ र एउटा अभ्यासको रूपमा कार्य सुरु गर्नुभएको हुनाले उहाँहरूलाई यस परिवारको तर्फबाट एउटा सानो हौसला स्वरूप प्रमाणपत्रको व्यवस्था गर्नुभएको रहेछ र यसको लागि प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूबाट भाइहरूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथमा श्री उज्जवल कार्की भाइलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र साथै अर्को रामशरण कार्की भाइले पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्णले तालीले साथ दिनुहोला र पढेर चाहिँ यो प्रमाणपत्र चाहिँ वितरण गरिदिनु हुनको लागि म श्रीमान श्रीमती स्वर्गीय शमशेर सिंह गोलेज्यू तथा स्वर्गीय शान्ति कुमारी गोलेको स्मृतिमा निर्मित सार्वजनिक प्रतीक्षालय समुद्घाटन समारोह सुनकोशी गाउँपालिका 7 मखलबास चालिसे सिन्धुली सम्मानपत्र श्री उज्जवल कार्कीज्यू सुनकोशी गाउँपालिका 7 मधुरा सिन्धुली श्रीमान श्रीमती स्वर्गीय शमशेर सिंह गोले तथा स्वर्गीय शान्ति कुमारी गोलेको स्मृतिमा उहाँहरूको परिवारजनद्वारा निर्मित सार्वजनिक प्रतीक्षालयको निर्माण कार्यमा अहोरात खटी समयमा गुणस्तरीय प्रतीक्षालय निर्माण कार्य सम्पन्न गर्नुभएकोले सार्वजनिक प्रतीक्षालय समुद्घाटन तथा सुनकोशी गाउँपालिका रामघाट सिन्धुलीलाई हस्तान्तरण समारोहमा यहाँले निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ।
ल यता आइज त, जोड्दै त।
आगामी दिनहरूमा पनि यहाँबाट आफ्नो विधामा सक्रियता कायम रहि नै रहनेछ भन्ने अपेक्षा सहित यहाँको व्यक्तिगत एवं व्यावसायिक प्रगतिको कामना समेत गर्दछौँ र उपस्थित सम्पूर्णले तालीले साथ दिनुहोला।
बस्नु लान्छ त्यहाँ पहिला। उज्जवल उज्जवल अलि नजिक बस्नु न, तपाईँ छुट्नुभयो अलि, हो त्यसो नजिक बस्नु न।
ब्यानर पनि आएको छैन।
अच्छा अच्छा, अर्को अब
ल बधाई यही हो, सेम यही हो। यतापट्टि यतापट्टि खै तपाईँले
आउनु न तपाईँ बस्नु न, एउटा फोटो निकालौँ न। अरू यतातिर यसो बस्नु न, सबैजना एउटा आओस् न।
बधाई छ। यता आउनु।
हो
उपस्थित सम्पूर्णले तालीले साथ दिनुहोला।
म ट्याक्कै चाहिँ बस्नु।
खै नवराज चाहिँ कहाँ गएको?
धन्यवाद उहाँहरूलाई प्रमाणपत्र वितरण गरिदिनु भएकोमा सभाध्यक्ष लगायत यहाँका प्रमुख अतिथिज्यूलाई। र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र समयको अवधि सबैजनालाई व्यस्त कारणले पनि यहाँ उपस्थित हुनुभएको छ र भए पनि यो कार्यक्रमलाई पनि हामी अब अन्तिम अन्तिम अवस्थामा पुर्याएका छौँ। र आजको यस कार्यक्रममा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यसै सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 का उपाध्यक्ष श्री कपिल कोइराला बाबुजीले चाहिँ कोइराला गाउँपालिकाका उपाध्यक्ष श्री कपिल कोइराला बाबुजीले चाहिँ कपिल कोइरालाजीले चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक
धन्यवाद छोरी रामजीलाई, यो व्यवसाय गर्ने रामजीलाई र सार्वजनिक प्रतीक्षालय समुद्घाटन समारोहको अध्यक्ष हाम्रो एकदम प्रखर बोली बोल्ने, स्टेट बोली बोल्ने राम्रो मान्छे हिरा लामाज्यू र हाम्रो प्रदेश माननीय छत्र पञ्जन प्रमुख अतिथि छत्र पञ्जनज्यू र हाम्रो विशिष्ट अतिथि हाम्रा जिल्ला समन्वयको उपप्रमुखज्यू र हाम्रो सातैवटा वार्डका वार्ड अध्यक्षज्यूहरू र हाम्रो तरुण दलका घेदोङ सङ्घ तरुण दलका गाउँपालिकाका चाहिँ सुनकोशी गाउँपालिकाका अध्यक्षज्यू छेडुक लामाज्यू र कार्यपालिकाका सदस्यज्यू, विभिन्न पार्टीबाट पाल्नुभएका सबै पार्टीका सभापतिज्यूहरू र साथीभाइहरूमा मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट नमस्कार छ, स्वीकार्नुहोस् नमस्कार। वास्तवमा यहाँ धेरै कुरा आयो। वास्तवमा आज यो प्रतीक्षालयको समुद्घाटन समारोहको कुरो गर्नुपर्नेमा कुरो चाहिँ अलिअलि मोडिएको जस्तो पनि मलाई लागिरहेको छ। यो मोडिनुको कारण तिता मिठा कुरालाई कहीँ न कहीँ मोडिनु पनि पर्छ र यसलाई मिलाउनु पनि पर्छ। आफ्ना मनमा लागेका कुरा नेताजीहरू आइसकेपछि ओकल्न स्वाभाविक कुरा पनि हो र त्यसैले म त्यो सबै दाजुभाइलाई म धन्यवाद पनि दिन चाहन्छु। र मेरो कुरा चाहिँ के हो भने जस्तो मैले सातवटा वार्ड विकास निर्माणकै कुरा थोरै गरिदिन्छु म। सातवटा वार्ड मैले भ्याउनु पर्छ। छत्रबन्धन हाम्रो मान्य सांसदले 38वटा वार्ड भ्याउनुपर्छ। त्यसमा अहिले पनि म मेरै नवराज वार्ड सदस्य चाहिँ के भने मसँग रिसाइरहेको छ, ए दाइ तिमीले बजेट मलाई हालिदिँदैनौ भनेर ल्याउँछ। ए हालिदिन्छु केटा, यो यसो नगर्नु यो नगर भन्दैन। मेरो भनाइ चाहिँ के भने सबै कुरामा सकिँदैन। अघि लालबहादुरजीले पनि खोइ उपाध्यक्ष कतिचोटि जानु हो, उपाध्यक्ष यहाँ चाहिँ जानु हो भन्नु, म तिनचोटि गएँ, तिनचोटि मुख्यमन्त्रीलाई भेटेँ, म गरिदिन्छु भनेको छ, काम गरिदिन्छु भन्नु छैन, के अरे म अगाडि सरेर म गर्छु भन्दा नि मेरो केही त्यहाँ सही चल्दैन। त्यसैले उनले काम गर्छ। र अर्को कुरा हाम्रो मान्य छत्रबन्धन आफूले पनि लाग्नु भएको छ, छत्रबन्धन पनि अलि जातिको लागि अगाडि बढ्नुहुन्छ। बरु चाहिँ हामीलाई के भनिदिन्छन् भने ए कपिल दाई भइहाल्छ नि भइहाल्छ भन्छ। तामाङ जातिको बढी चाहिँ के भनेदेखि उहाँले काम गरेको म अहिलेसम्म मलाई थाहा छ होइन। अब यो आफ्नो आफ्नो कुरो हो होइन। र दाजुभाइहरूमा यो अघि मेरो घोले भाइले भन्नुभयो उताबाट, वास्तवमा ठिक हो। अहिले घोले भाइले भनेको मलाई लाग्छ यहाँबाट राम्रो बाटो आएको छ, यहाँबाट मन्दिर झर्ने बित्तिकै यहाँबाट राम्रो बाटो आएको राम्रो छ नि, भएको कुरालाई त राम्रो भन्नुपर्छ। र त्यसैले सबै दाजुभाइलाई म के आग्रह गर्छु भने विकास निर्माणमा आत्तिनु हुँदैन। अब सिस्टममा जाने, तलदेखि माथिसम्म सिस्टममा ल्याउने। अहिले देश परिवर्तन भएको छ, त्यो परिवर्तनमा सबै सिस्टममा गइसकेपछि आफसे आफ विकास पनि हुन्छ, पहल पनि गर्नुपर्छ। र अर्को ल यो कुरालाई यहीँ छोडौँ। यो सार्वजनिक प्रतियोगिता समुद्घाटन समारोहमा चाहिँ म अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरू कोही ठिक हुनुहोला, कोही घोले हुनुहोला, कोही मोक्तान हुनुहोला, कोही के हुनुहोला, यसलाई चाहिँ तपाईँहरूको पारिवारिकभित्र सबै मिल्नुहोस्, मिलेर काम गर्ने हो। यहाँ चाहिँ के भने तै छाड मै छाड गर्यो भने विकास निर्माणदेखि सबै कुरा घाटामा हुन सक्छ। यहाँ मान्छेहरूले चाहिँ कसैले उचालिदिने पछारिदिने हुन्छन्। हाम्रो एक घरले अर्को घरलाई माया गर्नुपर्छ, अर्को घरले अर्को घरलाई माया गर्नु पर्छ। र त्यसैले मिलेर बस्नुहोस् म भन्छु। र अर्को कुरा के भन्छु भने बाबुआमाको स्मृति जुन सत्तल नाउँमा बनाउनु भएको छ नवराज घोलेजीले, त्यो असाध्यै राम्रो गर्नुभयो।
किनभने उहाँकै पैसाले, उहाँकै दुःख सुखले जम्मा पारेको पैसाले गर्नुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन्छु। र अर्को कुरा यो हाम्रो चाहिँ जस्तो बाबुआमा जो जति हुनुहुन्छ नि, बुढेसकाल भयो, म पनि अब बुढो भएँ, मेरा छोराछोरीले अनाथालयमा राखिदिने, कहाँ लगेर राखिदिने, खान नदिने, फ्यालिदिने, यस्तो काम कसैले पनि नगर्नु होला। किनभने त्यही बाबुआमाले आज हामीलाई हुर्काएर हेर्नुहोस्, कोही वार्ड अध्यक्ष हुनुभयो, कोही के भने प्रदेश मान्य हुनुभयो, कोही जिल्ला के अरे उपसंयोजक हुनुभयो, कोही चारवटा कुरा गर्न सक्ने, यो कालो चस्मा लाउने, यो गलबन्दी भिर्ने सबै बाबुआमाले गराइदिएको। बाबुआमा चाहिँ पर नसार्नु, मेरो चाहिँ आग्रह तपाईँहरूलाई। किनभने कसैले सम्पत्ति भन्नु वृद्धाश्रममा लगेर राखिदिएछ, कोही कहाँ राखेछ। अब नवराजले चाहिँ यहीँ राखेर यत्रो सत्तल के भनेदेखि तयार पारेर बाबुआमाको स्मृतिमा त्यो काम गर्यो र उसलाई सधन्यवाद गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिँदै हामीले पनि यो परेको खण्डमा हामीलाई बोलाउनुहोस्। हामीले यो मर्मत सर्मत काहीँ केही गर्नु पर्यो भने गाउँपालिका तर्फबाट गर्ने भन्दै र बाँकी कुरा चाहिँ विशेष यस नवराज परिवारलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक मेरो आदरणीय अब बहिनी रन्जु लामाज्यूलाई र यो संसार सिंह गोले तामाङ र शान्ति कुमारी गोले र सम्पूर्ण गोले परिवारको स्वर्गीय परिवारको स्मृतिमा यो निर्माण गरिएको यो प्रतीक्षालय निर्माणका सभाध्यक्ष आदरणीय यस 7 नम्बर वार्डका अभिभावक मेरो आदरणीय दाइ हिरा लामाज्यू, यस महान कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सदस्य मान्य श्री क्षेत्रबहादुर बमजनज्यू, विशिष्ट अतिथि सुनकोशी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष आदरणीय दाजु कपिल कोइरालाज्यू, 1 नम्बर 2 नम्बर 3 नम्बरका आदरणीय युवा भाइहरू, वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्य बहिनी रमा विकज्यू र सुनकोशी तामाङ घेदुङका अध्यक्ष भाइ छेडु मुक्ताङज्यू र यस कार्यक्रममा उपस्थित मेरा अभिभावक सम्मानीय आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा र शिक्षक साथीहरूमा र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म यो 7 नम्बरको वार्डको बुहारीको तर्फबाट यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई र म जिल्ला समन्वय समितिको उपप्रमुखको तर्फबाट यहाँहरूलाई मेरो शिर नुहाएर नमस्कार व्यक्त गर्न चाहन्छु। अब हामीले यो कार्यक्रममा उपस्थित गर्दै गर्दाखेरि हामीले यो ठाउँलाई पहिलादेखि नै एउटा चौडी र यहाँ पोखरीको रूपमा अगाडिदेखि नै देखि आएको यो ठाउँलाई आज यो महान आदरणीय गोले परिवारको आदरणीय सञ्चय सिंह गोलेज्यूको जुन र शान्ति गोलेज्यूको जुन परिवारबाट आदरणीय नवराज गोले लगायत सम्पूर्ण परिवारको तर्फबाट यो आफ्नो आमा बुवाको स्मृतिमा सार्वजनिक ठाउँमा यो चौडीलाई पनि उपयोग गरेर यसलाई चाहिँ कसैले मिच्न नसक्ने गरी घेराबन्दी, अब यसलाई भविष्यमा चाहिँ अब यसलाई तारजाली गर्ने गरी यसलाई एउटा यो सार्वजनिक ठाउँलाई संरक्षण गर्दै यो महान कार्य गर्नुभएको छ। हृदयदेखि नै उहाँलाई म सधन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई र यो परिवारलाई मैले धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरा आदरणीय समादरणीय मेरा अभिभावकज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र यसमा यो मञ्चमा विशिष्ट अतिथि र अतिथिको रूपमा धेरै व्यक्तित्वहरूको आगमन भएको छ र हामी यहाँ आउँदै गर्दाखेरि हाम्रो मान्यज्यूलाई र हामी सबैलाई नेतालाई सच्चिने किसिमका यहाँहरू हाम्रा यहाँका व्यक्तित्वहरूले दिनुभएको यो हामीलाई चाहिँ एउटा सुझावको लागि पनि म एकदम स्वीकार्य छु। म यहाँहरूको सुझावलाई स्वीकार्नको लागि एकदम एकदम नतमस्तक भएर स्वीकारेको छु। तपाईँहरूको मतले दिएको कारणले गर्दा आज म जिल्ला समन्वय समिति सिन्धुलीको उपप्रमुख तपाईँहरूले बनाएको हो, म बनेको होइन। तपाईँहरूले यहाँ मलाई हराउनु भएको भए म त्यहाँ उपप्रमुख बन्न सक्दैन थिएँ। त्यस कारणले गर्दाखेरि मेरा फेरि पनि मेरो यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको दर्शन गर्नको लागि म बारम्बार म घर दैलो दैलो पुग्न सक्दिनँ र यस्ता कार्यक्रम भएको बेलामा र यो सबैजनालाई भेट्ने कार्यक्रम भएको बेलामा चाहिँ म कुदी कुदी पनि यहाँहरूसँग आउँछु। यही धेरैपल्ट यो ठाउँमा आएको छु, तपाईँहरूसँग भेट भएको छ। अर्को विकासको कुरा गर्दै जाँदाखेरि अघि हामी यहाँ तल्लो चालिसेसम्म पुग्यौँ र तल्लो चालिसेसम्म पुग्दाखेरि पहिला मैले प्रचार गर्दा म उपाध्यक्ष हुँदाखेरि म प्रचार गर्न गएको ठाउँभन्दा केही सुधार, तर अझै पनि धेरै ठाउँ विकट भएको कारणले त्यहाँ गाडी गुडाउन, मोटरसाइकल लान अप्ठ्यारो परेको अवस्थालाई मान्य सामुख म अनुरोध गर्न चाहन्छु। र अहिले पनि परेको बजेट 84 लाख रुपियाँ परेको छ। यसलाई निरन्तरता जोड्नको लागि हाम्रो यो हिउँदे अधिवेशन अब बन्छ र त्यसमा पनि प्रदेश मान्यज्यूलाई र बहुवर्षीयमा जोड्नको लागि पनि म यस मञ्चबाट अनुरोध गर्छु। र अघि नै मैले सङ्घीय माननीयको रूपमा भोट माग्दै आउनुभएको पूर्व हाम्रो मान्य सुशीलाजीलाई पनि त्यो बाटोको बारेमा मैले देखाइसकेको छु र उहाँलाई पनि यो कुराहरू मैले मेरो यो वार्डमा यस्तो अवस्था छ, तपाईँले यसमा मान्यज्यू छत्र बमजन र सूर्य के अरे सुशीला थिङज्यूलाई पनि मैले अनुरोध गरेको छु। अर्को कुरो, तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले पहिला हाम्रो यो कृषि सडकको रूपमा जिल्ला विकास हुँदै जाँदाखेरि गर्दै जाँदा नरेर जङ लगायत सम्पूर्ण यहाँको अभिभावकज्यूहरूले नै यो कृषि सडकको रूपमा यसलाई चाहिँ काठमाडौँसँग जोड्नको लागि यहाँका आय आर्जनलाई आर्थिकसँग रूपान्तर गर्नको लागि यहाँहरूले त्यो कृषि सडकको रूपमा नामकरण भएको आज प्रदेश सडकको रूपमा प्रदेश सरकारले प्रदेश सडकको रूपमा लिएको छ। र यसलाई पनि विभिन्न माध्यमबाट म कसैको पनि यहाँ विरोध गर्न आएको होइन। यो विरोध यहाँ कसले गर्दा के भयो र के भएन भन्ने कुरा यहाँहरू अवगत हुनुहुन्छ। र म यो मञ्चबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले त्यो भनेका कुराहरूलाई मैले जिल्ला समन्वय समितिको तर्फबाट एउटा कार्यपालिकाको निर्णयबाट म प्रदेश मुख्यमन्त्री कार्यालयसम्म कागजात लिएर आउनु भनेर जुन गढीमा हामीले मुख्यमन्त्रीज्यूलाई भेटेको कारणले गर्दाखेरि हामीले प्राविधिक कार्यालय पूर्वाधारबाट र जिल्ला समन्वय समितिको निर्णयबाट निर्णय गरेर हामी यी सबै पहिलाका चाहिँ काफ्ले चौरसम्म डकुमेन्ट भएको यो डकुमेन्ट को सामग्रीहरू जुन हामीले चाहिँ सोह्र भन्ज्याङ, चपौली, नागी, चालिसे, मोतनबास, बन्दीपुर, डाँगी, काफ्लेचौर हुँदै काभ्रे पनौती हुँदै तालढुङ्गासम्म जाने सडकको बारेमा चाहिँ हामीले एउटा काफ्लेचौरसम्म डिपिआर भइसकेको र त्यो परसम्म चाहिँ फेरि पनि डिपिआर गर्नको लागि पूर्वाधारमा हामीले अनुरोध गरेका छौँ। र यो बहुवर्षीय योजनामा अब त्यो चाहिँ एकैचोटि धेरै पैसा हाल्न चाहिँ पूर्वाधार कार्यालयको जुन मन्त्रीज्यूले यो नियमसम्मत अलि छैन, यसलाई बहुवर्षीय योजनामा 3/3 जुन त्यो 45 लाखको चाहिँ रकम बराबरको चाहिँ जुन नियमसम्मत हाल्नुपर्ने रकमलाई बहुवर्षीयको रूपमा हालेर चाहिँ यो एकदम निर्णय तय भइसकेको छ। यो चुनावको यो आचार संहिताले गर्दाखेरि यी कुराहरू चाहिँ अहिले सुनाइएको छैन। यो बाटोको लागि मेरो आदरणीय अझै पनि हामीहरू हाम्रो आदरणीय छत्र बमजनज्यू र अब अब पनि हामीले सुशीला थिङज्यूलाई फेरि पनि त्यो मुख्यमन्त्रीज्यूलाई लगत्तै यो चुनाव सकेपछि फेरि हामी जान्छौँ र यो चुनावको लगत्तै आचार संहितापछि यो हाम्रो बहुवर्षीयमा पर्यो भन्ने कुराहरू तपाईँहरूको सामु एउटा समाचार नै तपाईँहरूले विभिन्न माध्यमबाट थाहा पाइहाल्नुहुन्छ। र यसको लागि म यही वार्डको चाहिँ एउटा यही वार्डको बुहारी र यो वार्डलाई विकास गर्नको लागि मैले कुनै पनि कमी कमजोरी गर्ने छैन भनेर पहिला पनि बाचा गरेको थिएँ, अहिले पनि बाचा गर्न चाहन्छु। र आदरणीय मान्य हाम्रो प्रदेशको चाहिँ माननीयज्यू छत्र बम्जन हुनुहुन्छ र यहाँले हाम्रो अभिभावकहरूले हाम्रो भाइहरूले भनेका कुराहरू सुन्नुभएको छ। र तपाईँ र हामी भोलि अब यो अहिलेको चुनावको बेलामा कुनै सदन केही त बस्दैन, त्यहाँ पनि केही हुँदैन र लगत्तै गएर यसलाई पार्ने प्रतिबद्धता मान्यज्यू र हामी सँगै फेरि पनि जानेछौँ भन्ने बाचा राख्दै यो महान कार्यमा उपस्थित र यो महान कार्य गर्नुहुने सम्पूर्ण घर परिवार नवराज गोलेज्यू लगायत सम्पूर्ण गोले परिवारहरू र सम्पूर्ण यहाँको स्थानीय आदरणीय व्यक्तित्वहरू र सम्मानित यी प्रमाणपत्रमा लिनुहुने मेरा दुवै देवर भाइहरूलाई समेत र उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अतिथि, विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यो मेरो वार्डमा यहाँहरूलाई स्वागत गर्दै मेरो फेरि पनि यो वार्डमा तपाईँहरूले विचार पुर्याउनु पर्छ र म तपाईँहरूलाई खबरदारी गरिरहनेछु भन्ने भनाइराख्दै बिदा माग्दछु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। उहाँलाई जिल्ला समन्वय समितिको उपप्रमुख शान्ता कार्कीजीलाई उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। र फेरि अब कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छौँ हामी। यो अवस्थामा आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री खत्रा बमजनजीलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक तर्फलाई यस कार्यक्रमका सभाध्यक्ष मेरो आदरणीय मेरो मान्नुपर्ने मेरो सोलनी हिरा थुप्पाज्यू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला समन्वय समिति अध्यक्ष दिदी शान्ता कार्कीज्यू, त्यसै गरी सुनकोशी गाउँपालिका अध्यक्ष कपिल कोइराला दाई, त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सुनकोशी गाउँपालिकाका मेरो एकदम आत्मीय तामाङको हकहितमा सधैँ बोलिरहने तामाङ भेटुका अध्यक्ष प्रदीप लामाज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण शिक्षकवर्गहरू र सम्पूर्ण यहाँ पाल्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मेमेमन, आसेनाई, जोजुवाले जम्मन यहाँ बागमती प्रदेश सभामा तर्फग्यामसे छत्र बन्धुको तर्फग्यामसे स्वीकार्नुहोस्। लासो फ्याफुलजी, नमस्कार। आज यो गोले परिवारलाई विशेष गरी नवराज भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यति राम्रो पुण्य काम गर्दै आज यो कार्यक्रमको उद्घाटन गर्ने मलाई मौका दिनुभयो, यसको लागि म गोले परिवार सम्पूर्णलाई भित्री हृदयबाट म धन्यवाद दिन चाहन्छु। अघि साथीहरूले भन्नुभयो, धन सबैसँग हुन्छ, मन हुँदैन। यो आमा बुवाले जम्मा गरेको पैसा एउटा औँठीको लागि पनि हामीले दाजुभाइमा झगडा गरेको देखेका छौँ। तर यहाँहरूले चाहिँ यसमा आमा बुवाले जुन राखेको पैसा त्यसमा जति लाग्छ हामी खर्च गरेर हामी एउटा सामाजिक काम गरेर देखाउँछौँ भनेर जुन कार्य गर्नुभयो, यो एकदमै हामीले स्वागत योग्य छ। यसलाई जुन हामीले गर्नुपर्ने अहिले अघि तपाईँहरूले भन्नुभयो, हामीलाई प्रदेश मान्य बनाएर पठाउनु भयो, यहाँ वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका उपाध्यक्षज्यू, हामीले गर्नुपर्ने काम यो गोले परिवारले गरेकोमा म गोले परिवारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै जुन स्वर्गवास हुनुभएका आमा बुवालाई एकदम उहाँको आत्माले शान्ति पाएको होस्। मलाई जहाँसम्म लाग्छ छोराहरूले जुन कार्य गरेको छ, उहाँ शरीरमा हामीसँग नभए पनि आत्मामा उहाँ आत्मा हामीसँग छ। सायद उहाँले यो कार्य हेरिरहनु भएको छ। म विश्वास गर्छु उहाँको आत्माले शान्ति पाओस्, स्वर्गलोकमा बास भएको होस्। यहाँ हामीले धेरै कुरा सुन्यौँ, यो बनाउने क्रममा पनि धेरै विवादहरू आयो। विवादको बावजुद पनि गोले परिवारले जति गाली खाने परे पनि, जे गर्नु परे पनि हाम्रो आमा बुवाको नाममा हाम्रो लागि मात्रै होइन, यो गोले समाजको लागि मात्रै होइन, यो प्रतिष्ठालाई या कुनै एउटा पार्टीको लागि मात्रै पनि होइन, कुनै एउटा जातिको लागि मात्रै होइन, कुनै धर्मको लागि मात्रै होइन। यो चौतारा हाम्रो पहिले पहिले भाषामा हामी चौतारा बनाउँछौँ, हामी धर्म कर्म गर्नुको लागि हाम्रो गाउँ मान्छेले बनाएको हामी देख्छौँ। त्यस्तै आज गोले समाजले आमा बुवाको नाममा यस्तो गर्छु भन्दा पनि विवाद गराउँछ भने मेरो लागि सायद त्यो राम्रो कुरो होइन। सके सपोर्ट गर्ने, सके मद्दत गर्ने, नसके राम्रो कामको लागि अरूले गरेको ठाउँ हामी चुपचाप बस्नु बेहतर लाग्छ। सायद हामी नबुझेको कारणले गर्दा, हाम्रो समुदाय नबुझेको कारणमा, अज्ञानको कारणले गर्दा या कुनै पार्टीको कुरा ल्यायो होला, कुनै जातिको कुरा ल्यायो होला, त्यो ल्याएर विवाद गर्यो र उहाँहरूले पनि अहिले बुझ्नुभयो होला। सायद हामीले जुन विवाद गरेको काम चाहिँ हामीले जुन नहुने काम हामीले गरेको रहेछ, यो काम गर्नु
भनेर सायद उहाँहरूले पनि आफ्नो मनमा आत्मग्लानि भएको होला। यति भन्दै अहिले यहाँ धेरै कुरा आयो। तपाईँहरूले मलाई असाध्यै माया गर्नुभयो, मलाई तपाईँहरूले यहाँबाट अत्याधिक भोट दिएर मलाई जिताएर प्रदेशमा पठाउनु भयो। यहाँ अघि सूर्य गोले भाइले भन्नुभयो, साँच्चै उहाँहरू आएर काठमाडौँबाट आएर दिन रात खट्नुभयो। यहाँ उहाँहरू आफै गाडी लिएर आएर खट्नुभयो। उहाँले जुन बाटो भन्नुभयो केही पनि गरेन, तर मलाई जहाँसम्म लाग्छ म माननीय भएको वर्षदेखि नै धेर थोर मैले 3 वर्ष पैसा हालेको छु, यसपालि पनि त्यो पैसा छ। यति यति भन्ने मलाई थाहा छैन, तर 3 वर्षमै मैले जति सक्छ 3 वर्षमै मैले पैसा हालेको छु त्यो बाटोमा।
पहिलो वर्ष 40 लाख, दोस्रो वर्ष पोहोर 30 वर्ष यहाँ ठेलेको घरनिर ढलान भयो,
सब उहाँ हिरा अहिले हिरा सोरेनले भन्नुहुन्छ, अर्को चालिसेदेखि तुरतुरे चालिसे जोड्ने बाटो भयो भने हामीलाई असाध्यै नजदिक पर्छ।
यसपालि 84, 3 वर्ष आएको
त्यो बाटो चाहिँ हामीले जसरी पनि तपाईँले यो बाटो गरिदिनु पर्यो भनेर यहाँको जनसमुदायले भन्दा मैले तुरतुरे चालिसे भन्ने जोड्ने सडकमा पनि पैसा हालेको छु।
त्यो विवाद
त्यो डिपिआर गर्नु भनेर पैसा हालेको त्यो ठुलो विवाद भयो। सायद त्यहाँ राजनीति चलखेल छ भन्ने कुरो सुन्यो। मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो आफ्नो तर्फबाट मेरो सम्पूर्ण पार्टीको साथीहरूलाई भन्छु, विकासको काममा कुनै पनि राजनीति जोड्नु हुँदैन। विकास भनेको कुनै एउटा पार्टीको लागि होइन, त्यो सबै एक ठाउँमा उभिएर हामीले काम गर्नुपर्छ भनेर मैले भन्ने गरेको छु। आज मलाई सबैभन्दा लाजमर्दो शरम लाग्ने चाहिँ च्यासुङ मामाले मलाई पटक पटक एउटा गुम्बाको चाहिँ अनुरोध गर्नुभयो, त्यसमा मैले गर्न सकिनँ। मैले पोहोर पनि 25वटा गुम्बा दिएको ठाउँमा तपाईँको म 15वटा गरिदिन्छु मान्यज्यू, 15वटामा 15वटा टिक लगाइदिनु भनेर झन् एक नम्बरमा टिक लगाइदिएको, अन्तिममा आएर त्यही गुम्बा छुटेछ। म च्यासुङ मामासँग चाहिँ एकदमै शर्मिन्दा पनि छु, मलाई लाज पनि लाग्छ भेट्दा पनि। मैले एउटा भान्जा भनेर त्यत्रो दुःख गरेर एउटा गुम्बा हो, उहाँको मान एउटा गुम्बा नबनाउँदा मलाई पनि दुःख चाहिँ छ। तपाईँ विश्वास गर्नुहोस्, म पनि विश्वास गर्छु। आउने यो वर्षको उसमा चाहिँ म कुनै पनि गुम्बा मेरो प्रदेशभरिमा कुनै गुम्बा परे एउटै मात्रै माग्न दिन सक्यो भने म तपाईँको गुम्बामा हाल्छु। त्यो मैले प्रतिबद्धता गरेको छु। तपाईँको भान्जा मान्ने हुनुभन्दा अगाडि तपाईँको इज्जत रहने गरेर त्यो गुम्बामा पैसा पर्छ। जुन अहिले यो काफ्ले चौरको बाटोको कुरा गरेँ, मेरो सोम भाइ यहीँको स्वकीय सचिव, मलाई सहयोग गर्ने मेरो सचिवालयमा काम गर्ने भाइ यहीँको छ चालिसेको। त्यो भाइ र हामी जाँदा यहाँ चाहिँ कुनै माननीयले, म नाम तोक्दिनँ, म अरूलाई विरोध गर्न पनि मलाई मन लाग्दैन, कुनै माननीयले के भनिदिनु भयो, बन्दीपुरबाट उता काफ्ले चौर जाने बाटोमा त कुनै बस्ती नै छैन, कुनै घरै छैन, त्यो भएर हामीले यो बजेट कट गरेर भन्यो।
घरै छैन।
त्यहाँदेखि मलाई तामाङको छोरो अलिअलि रिस पनि उठ्यो होइन, यस्तो चाहिँ हुँदैन कुनै हालतमा, त्यहाँ चाहिँ जसरी पनि राख्नुपर्छ भनेर सोम र मैले गरेपछि त्यहाँ केही पैसा हालेको छ। यसपालि जति सक्छ त्यसलाई बहुवर्षे बनाएर एउटा नीति बनाएको छ, नीतिभन्दा बाहिर कोही पनि जान सक्दैन। त्यो नीतिमा रहेर त्यो कति हुन्छ त्यो बहुवर्षे पर्छ र अर्को सालदेखि निरन्तर पर्छ। त्यो हाम्रै कारणले गर्दा, हाम्रै कसैको कारणले गर्दा त्यो रोकेको हो। तर म भन्दिनँ, त्यो तपाईँहरूले सायद थाहा पाउनु भयो होला, थाहा पाउनु भएन होला, आफ्नो ठाउँमा छ। काम गर्नु गाह्रो छ। म एउटा तामाङको छोरो, एउटा सोझो सिधा पनि भनौँ, अघि हाम्रो जर्गजीले भने जस्तो हामी इमान्दार पनि छौँ। हामीलाई अरू जस्तो थोरै काम गरेर धेरै प्रचार गर्न पनि जान्दैन। म त प्रचार गर्दै गर्दिनँ, म भन्दै भन्दिनँ। सुनकोशी पालिकामा हुनसक्छ यहाँ थोरै कम भयो होला, सुनकोशी गाउँपालिकामा हेर्नुहोस् प्रत्येक वडामा 10वटा 15, 10 15वटा 10 15वटा योजना सबैमा छ, प्रत्येक सालमै छ। काम गर्नु गाह्रो छ। अघि कपिल दाईले भन्नुभयो, छत्रजीले यहाँ मात्रै होइन सबै वडामा हेर्नुपर्छ। मैले हेर्ने गरेको छु। एउटा कुरो चाहिँ के हुँदो रहेछ भने विकासको बारेमा मैले अहिले त्यहाँ गएर बुझेपछि हाम्रो सोझो साझो बसेको ठाउँमा चाहिँ अलिक कम विकास हुँदो रहेछ। किनभने हाम्रो मान्छे घचघच्याउन नसक्दो रहेछ। हामीलाई पनि जहाँको मान्छे छ तिनीहरूलाई चाहिँ आएर बजेट बनाउनु घोक्रोमा निचर्को निचर्को चाहिँ मेरो चाहिँ लेख्नु कि लेख्नु भने भने गर्छ, हामी त्यहाँ लेख्छौँ, त्यसमा पनि हामी केही चुकेका छौँ। तर अब हामीले यो के भन्ने गरेको छु भने जुन नीतिले अहिले नेपालमा जुन नीति छ, जुन सिस्टम छ विकास बनाउने, बजेट बाँडफाँड गर्ने, यो सिस्टम चलिरह्यो भने नेपालमा समुन्नत तरिकाले समावेशी तरिकाले बजेट हुन सक्दैन।
बजेटै हुन सक्दैन यो देशमा। हामीले देख्यौँ अहिले बल्ल म पनि अलिकति प्रदेशको बजेट बनाउने ठाउँसम्म पुगेको कारणले गर्दा त्यो हामीले थाहा पायौँ। त्यसमा हामीले विरोध गरेको छु। तपाईँको गएको सालमा तपाईँहरूले सुन्न सक्नुहुन्छ, मैले के अरे रोस्टरमा उभिएर प्रदेश सभामा भन्ने गरेको छु, यो पाराले देश बन्दैन, गाउँ बन्दैन, सोझा सिधा जनजाति आदिवासी जनजातिहरू बसेको ठाउँ त झन् बन्दै बन्दैन। अब यसलाई हामीले चेन्ज गर्नुपर्छ, यसको मोडालिटी छुट्टै बनाउनुपर्छ भनेर हामी लाग्यौँ। हाम्रो यो लाग्दा लाग्दै अहिले तपाईँहरूलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेसभित्र ठुलो सङ्घर्ष गऱ्यौँ। यो जुन पहिलेदेखि प्रवृत्ति चलेको छ, यो प्रवृत्तिले देश बन्न सक्दैन, सबैलाई बराबरी न्याय दिन सक्दैन। जबसम्म यो मोडालिटी चेन्ज गर्दैन, जबसम्म नियम चेन्ज गर्दैन, हामी जस्तो प्रतिनिधिले गाली खाने नै हो, गाली खाने नै हो। किनभने तपाईँले आफ्नो भोट हालेको मान्छेलाई आशा गर्नु तपाईँको एकदम अधिकारको कुरा हो। हामीलाई
गाली गर्नु तपाईँको हकको कुरा हो। हामीलाई गाली नगरे कसले नगरे? हामीलाई नमागे तपाईँलाई कसले माग्ने? हिजो चुनावको बेलामा हामीले बोलेकै हो, हामी यस्तो यस्तो गर्न सक्छौँ, गर्छौँ भनेर हामीले गर्ने प्रयास गरेको पनि हो। तपाईँहरूले जुन मत दिएर मलाई जिताएर पठाउनु भयो, तपाईँहरू यति ढुक्क हुनुहोस्, राम्रो गर्न नसके पनि, भने जस्तो काम गर्न नसके पनि यो तामाङको छोरोले यहाँ घाम लागिरहेको छ मेरो शरीरमा, कहिले पनि गलत काम गर्ने छुइनँ, कहिले पनि मेरो जीवनमा म गलत काम गर्ने छुइनँ, भ्रष्टाचार काम गर्ने छुइनँ, पैसाको पछि लाग्ने छुइनँ। यदि लाग्यो भने तपाईँले यसरी गाउँमा आउँदा मलाई कालो मोसो दलेर पठाउँदा हुन्छ। जहाँसम्म लाग्छ यसपालि हाम्रो पार्टीमा म लागि पनि भने हामीले ठुलो सङ्घर्ष गऱ्यौँ। अब यसरी पार्टी पनि चल्दैन, यसरी देश पनि चल्दैन। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो लोकतन्त्र पार्टी भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको कहाँको देशको जिम्मेवारी ठुलो छ। यो देश बनाउनलाई नेपाली काङ्ग्रेसको हातमा छ, तर नेपाली काङ्ग्रेसले देश बनाउनको लागि नेपाली काङ्ग्रेसको जुन सिस्टम छ त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। बरु हाम्रो राजनीति सिद्ध्याउन तयार हुन्छौँ, तर हामी सिस्टम बदल्नु पर्छौँ भनेर हामीले लाग्यौँ। हामीले देशभरिबाट हामीले महाधिवेशन प्रतिनिधि हस्ताक्षर सङ्कलन गऱ्यौँ। हामीले गऱ्यौँ, मैले सबैभन्दा सिन्धुली पहिले पहिले गरेँ, हामीले गरेर लग्यौँ। अहिले जुन हामीले भिजनका साथ हामीले पार्टीमा बदल्यौँ, पार्टीलाई हामीले छुट्टै बनायौँ। अब हामी नयाँ ढङ्गले जान्छौँ, हामी हिजोको जस्तो होइन। अब नेपाली काङ्ग्रेस हिजो जस्तो होइन, मुख मात्रै होइन, अब काम गरेर देखाउनुपर्छ, सिस्टम चेन्ज गर्नुपर्छ। गरिब, लिनुका, असहाय, दलित, पीडित जति जनजातिहरू बसेको ठाउँमा पनि बराबरी चाहिँ विकास हुनुपर्छ भन्ने हामी त्यो पक्षमा छौँ। अब सायद आउने वर्षदेखि हामी त्यस्तै गर्छौँ, हामी त्यही अनुसारको बजेट बनाउँछौँ। तपाईँहरूको गुनासो नआउने गरेर, तपाईँहरूको गाली नखाने गरेर, तपाईँहरूको सामने शिर ठाडो गरेर हिँड्न सक्ने गरेर। अर्को कुरो धेरै साथीभाइको गुनासो छ, मेरो आफ्नो पनि कमजोरी पनि छ, मैले स्वीकार्नुपर्छ। छत्र बन्धनलाई हामीले अत्याधिक मत दिएर तपाईँलाई जिताएर पठाउनु भयो। जितेको पछाडि तपाईँ हामीसँग भेटघाट गर्न कम भयो भन्ने कुरा भयो। सायद म राजनीति मात्रै गरेर नखाने, म व्यवसाय गरेर खाने मान्छे। राजनीतिबाट एक चुका पनि इन्कम लिनु हुँदैन। मेरो आफ्नो पसिना बगाएर मेहनतले खानुपर्छ, मेहनत खाँदा गरेर खाँदा खाँदै जनताको सेवा गर्नुपर्छ भन्ने लागेको म व्यवसायमा पनि अलिकति व्यस्त भएको कारणले गर्दा अन्य ठाउँ धेरै ठाउँमा बोलाइरहेको, प्रदेश जानु परेको कारणले गर्दा मैले गाउँघर डुल्न नसकेको हो। यसको लागि म सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म एकदमै भित्री मनबाट क्षमा माग्न चाहन्छु। अघि नै काङ्ग्रेसको कुरा गर्दै जाँदा अब काङ्ग्रेसलाई बदल्नुपर्छ भनेको छ। अब टिकट बाँड्ने समय आयो। हाम्रो सिन्धुली जिल्ला सबैभन्दा जनजाति बाहुल्यता भएको बागमती प्रदेशमा सिन्धुली जिल्ला पनि बागमती प्रदेशको बाहुल्यता भएको जिल्ला, जनजातिको बाहुल्यता भएको, जनजाति मध्येमा पनि सिन्धुली जिल्ला तामाङको बाहुल्यता भएको ठाउँ। तपाईँले उता एकतिर मैले फेरि जातिको विरोध गर्न खोजेको होइन, हामी समावेशी तरिकाले जानुपर्छ। यदि तपाईँहरूले 2 नम्बर 1 नम्बर क्षेत्रमा अन्य जातिलाई टिकट दियो भने हाम्रो 2 नम्बर क्षेत्रमा हामीले जनजातिको त्यो पनि बाहुल्यताको हिसाबले तामाङ जातिलाई टिकट दिनुपर्छ। होइन भने सिन्धुली जिल्लावासी सम्पूर्ण तामाङहरूको आत्मा रुनेछ, उनीहरूको साथीमा लात हानेको महसुस हुनेछ। जसरी पनि तपाईँले सिन्धुली जिल्लामा चाहिँ तामाङलाई टिकट दिनुपर्छ भनेर मैले सङ्घर्ष गरेँ। सुशीलाजीले आज टिकट लिएर आउनुभएको छ। अब जिताउनु हराउनु तपाईँहरूको हातमा छ।
मैले भन्न सक्दिनँ। तपाईँहरूले सक्षम एउटा जनजातिको छोरी, तामाङको छोरी विवाह नगरिकन अहिले त्यो उमेरसम्म सङ्घर्ष गरेको वकालत पनि छ। बौद्धिकको हिसाबमा भने मभन्दा 4 गुणा बेसी बौद्धिक त्यस्तो छोरी छ। हाम्रो के छ भने तामाङको छोराछोरीलाई जितेर पठाएर पनि के गर्नु, काम गर्न सक्दैन भन्छ। यहाँ मैले धेरै कामहरू गरेको काममा कतिपय साथीभाइले चाहिँ सबै मैले गरेको भनेर फेसबुकमा परङ रङ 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 हाल्छ। मलाई लाज पनि लाग्छ। त्यो साथीभाइलाई मैले भन्ने गरेको छु, तपाईँलाई लाज लाग्दैन? तपाईँले अरूले गरेर अरूले मेहनत गरेर दुःख गरेर त्यहाँ आफ्नो लेटर हेडमा लेखेर सङ्घर्ष गरेर त्यो झगडा गरेर ल्याएको बजेटमा मैले ल्याएको भन्दा तपाईँलाई लाज लाग्दैन? जुन मैले बजेट ल्याउने ठाउँमा, जहाँ मैले पेस गरेको ठाउँमा त्यो प्रमाण मैले जनताको मुख सामु पठाइदिएँ भने तपाईँको हालत के हुन्छ? मैले कुनै जनप्रतिनिधि साथीलाई भन्ने गरेको छु। त्यस कारणले गर्दा अब म बेसी बोल्न चाहन्न। तपाईँहरूले जुन मलाई सम्मान गर्नुभयो, जुन इज्जत गर्नुभयो, यसको लागि म गोले परिवार लगायत यो सुनकोशी सात परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन आशाका साथ साथीहरूलाई सूर्य आशिषले सूर्य भाइले भनेको जस्तै जुन आशा हामीले गरेका थियौँ त्यो आशा तपाईँले पुरा गर्न सक्नु भएन भन्नुभयो, स्वाभाविक हो। त्यसमा म अलिकति पनि चित्त दुखाइ छैन। तपाईँले भोट दिएर पठाएपछि तपाईँले मेरो हिजो लागि धेरै ठाउँ जवानी बस्नुपर्छ, मलाई थाहा छ। यस सबै साथीभाइहरू जवानी बस्नुपर्छ। छत्र बन्धनलाई जिताएर यो काम हामी गराउँछौँ, हामी गराउँछौँ। छत्र बन्धनमा भन्नुभएको छैन तपाईँहरूले, हामी गराउँछौँ भन्नुभएको छ। त्यस कारण तपाईँहरूले पनि कति गाली खानुभएको छ होला। जहाँसम्म लाग्छ मैले मेरो आत्माले, मेरो शक्तिले, मेरो ताकतले हाम्रो पार्टी
भ्यायो भने हामी यो नीतिलाई चेन्ज गरेर हामी यस्तो नीति ल्याउँछौँ, हामीले कुनै जनप्रतिनिधिको पछाडि हिँड्नु पर्दैन। यो जननीति हामी जनप्रतिनिधि, हामी प्रदेश सांसद कुनै मन्त्रीको पछाडि गएर हात ढोक्नुपर्ने दिन नआउन सक्छ। हामी त्यो बनाउँछौँ भनेर मैले सधैँ नै बोलेको छ, सक्क बनाउँछौँ। यो बनाउनुको लागि तपाईँहरूको आशीर्वाद चाहिन्छ। मलाई थाहा छ तपाईँहरूले सधैँ आशीर्वाद दिनुहुन्छ। यो मैले कार्यप्रवाह भन्ने पनि हाम्रो पालोमा हामीले जहाँसम्म लाग्छ हामी सोझा साझा सबैले न्याय पाउने काम हामी नेपाली काङ्ग्रेसको तर्फबाट गर्छ। त्यो गर्नुलाई नेपाली काङ्ग्रेसको सरकार बन्नुको लागि थोपा थोपा बनेर के अरे के बन्छ भने जस्तै एउटा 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 सांसद गरेर सांसदको बहुमत पुग्नुपर्ने हुन्छ। सांसदले के गर्यो के गरेन भन्ने होइन, नीति बनाउँछ कि बनाउँदैन भन्ने कुरामा हो। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टी हामीले ज्यान लिएर हाम्रो राजनीति जोखिममा राखेर हामीले परिवर्तन गराएको छौँ। आशा साथ जोस साथ हामी जनताको माझमा आएका छौँ। सायद हामीले भनेको जस्तो भयो भने हाम्रो नेपाललाई अहिलेभन्दा हामी परिवर्तन गरेर देखाउँछु भन्ने यो प्रतिबद्धता गर्दै तपाईँहरू सम्पूर्णप्रति मैले क्षमा पनि माग्न चाहन्छु। भने जस्तो नगरेर मैले च्यासु मामालाई चाहिँ यहाँबाट पनि विशेष फेरि पनि अनुरोध गरेँ, तपाईँ मप्रति नरिसाइदिनु होला, रिसाउनुको स्वाभाविक हो। फेरि पनि तपाईँको जुन तपाईँले दिनुभएको योजना छ त्यसलाई मेरो कार्यकालमा म अवश्य पुरा गर्नेछु। अघि हाम्रो उप सभापति जिल्ला सभापति उपसभापतिज्यूले भने जस्तै हामी प्रदेशमा जान्छौँ, हामी समन्वय गर्छौँ। यो बाटोलाई यसपालि त हामी 3 गुणाभन्दा हामी गर्न सक्दैनौँ, त्यो चाहिँ अवश्य हुन्छ। अब आउने सालमा हामी यसलाई बहुवर्षीय योजना बनाउँछौँ। यसमा हामी यति गाउँ छ, यति गल्ली छ, यति यति जनजातिको बस्ती भएको ठाउँ हो भनेर हामीले त्यो मेरो सचिवालय र मैले हाम्रो प्रदेश सरकारमा हामीले बुझाइसकेका छौँ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो माथि भेटको जनजाति साथीहरू पनि अन्यायमा पर्ने छैन। यति भन्दै तपाईँहरूसँग बसेर फेरि पनि सरसल्लाह गर्दै गरौँला। तपाईँहरूले अघि नै मैले माइलीको साथीहरूलाई भने त्यो एउटा खाने सिँचाइको एकदम समस्या रहेछ, तपाईँहरूले अघि नै टिप्पणी गरिदिनु भएको छ। त्यो मैले अघि नै भनिसकेको छु, यसपालिको लागि त्यो ग्यारेन्टी भयो, त्यसको लागि तपाईँहरूले मलाई कल गर्नु पर्दैन। अब त्यो चाहिँ तपाईँको जसरी पर्छ, फेरि परेन भने तपाईँहरूले मलाई गाली खाने ठाउँ छँदैछ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको गाली खाने होइन, आशिष खान्छु भन्ने मेरो मनमा पनि आश छ। त्यस कारणले गर्दा तपाईँहरूप्रति मैले आशा राख्दै तपाईँहरू पक्कै मलाई जस्तो सुशीला थिङलाई पनि एकपल्ट पक्कै मौका दिनुहुनेछ। त्यो छोरीले पनि हाम्रो हकहितको लागि कुरा गर्नेछ। अघि नै कपिल दाइले भने जस्तो छत्र चाहिँ खालि तामाङहरूको लागि मात्रै बेसी कुरा गर्छ, तामाङहरूको हितको लागि कुरा गर्छ, जहाँ जहाँ भने तामाङको लागि लड्न खोज्छ भन्छ। तर कपिल दाइलाई पनि म अनुरोध गर्न चाहन्छु, मैले तामाङको लागि मात्रै गरेको होइन, तामाङहरू चाहिँ अलिक कमजोरी, तामाङहरू चाहिँ हामीले अलिक नबुझेको, तामाङहरू चाहिँ पछाडि परेको कारणले गर्दा पछाडि परेको वर्गको मैले कुरा उठाइदिएको हो, मैले दलितहरूको लागि कुरा गरेको हो, मैले जातिको कुरा
गरेको होइन, मैले समावेशी समान रूपमा जानुपर्छ। तपाईँको जति अधिकार छ मेरो पनि त्यो ठाउँमा त्यत्तिकै पहुँच पुग्नुपर्छ। तपाईँ त्यहाँ गएर जति बोल्न पाउनुहुन्छ मेरो तल ग्रासरुटको तामाङ पनि आएर यो ठाउँमा बोल्नु पाउँछ भनेर मैले अलिकति जातिको कुरा गरेको हो। तर मेरो समग्रमा यो जातिको त्यो जातिको भन्ने फेरि अर्को साथीहरू भन्नुहुन्छ, मैले मेरो जातिको पनि त्यहाँसम्म पुग्नुपर्छ भनेर मात्रै कुरा गरेको हो। त्यस कारणले गर्दा मैले समावेशीको कुरा गरेको हो। त्यस कारणले गर्दा त्यसमा कुनै साथीभाइको चित्त दुखेको हुनसक्छ। हामीले भोट हाल्दा हामी सबै छेत्री हामीलाई भोट हालेर पठाउने, तर छत्र चाहिँ खालि जनजाति दलित तामाङको मात्रै कुरा गरेर तपाईँहरूको चित्त दुख्न सक्छ। त्यो मैले तपाईँहरूको चित्तमा ठेस पुर्याउने काम गरेको होइन। तपाईँहरूले गर्नुभएको जुन सहयोग चाहिँ म सधैँ नै तपाईँहरूलाई के अरे सम्झना त छु नै छु, तपाईँहरूप्रति पनि त्यत्तिकै सम्मान छ, तर यो सोझा सिधा जाति पनि अलिकति उठोस् भन्ने मात्रै मेरो कुरा हो। त्यस कारणले गर्दा मैले कुरा गर्दा जातिको कुरा भयो, त्यसमा अरू साथीहरूको चित्त दुखेकोमा क्षमा माग्दै म फेरि पनि तपाईँहरूसँग यसरी कुनै दिन बसेर सरसल्लाह गर्ने यो मेरो मैले देख्ने यहाँ धेरै जस्तो मेरो आफन्त मान्छेहरू, धेरै मेरो सानो लाग्ने साथीहरू हो। म सायद चिन्दिनँ होला, चिन्दा चिने पनि मेरो डाँडा पारी डाँडावारी हाम्रो तामाङहरूको धेरै के अरे कुटुम्बेरीहरू छ, यताकोले उता लाने उताको यता ल्याउने, त्यो भएर सानोमा बिहेमा हामी यहाँ कुटी पनि हुन्थ्यौँ। तर आज किन आएन भन्ने प्रश्न चाहिँ मैले अघि नै भनिसक्यो। सकेसम्म फेरि पनि आउनु बाचा गरौँला। मैले मेरो पार्टीको लागि भनेको होइन, फेरि तपाईँ सुशीला थिए, तपाईँहरू अझै पनि यसो छानबिन गर्नु होला। सुशीला थिले के गरे गरेन त्यो आफ्नो ठाउँमा छ, फोन उठाएन भन्ने गुनासो पनि होला, कतिले हामीले बोल्दा पनि बोलेन भन्ने गुनासो पनि होला, तर त्यो छोरीले गएर सदनमा बोल्न सक्ने हैसियत छ कि छैन? त्यो छोरी सदनमा गएर बोल्न सक्छ कि सक्दैन? हाम्रो सोझा सिधाको ल्याएको समावेशी गर्नुको लागि बोल्न सक्छ कि सक्दैन? त्यति मात्रै तपाईँहरूले विचार गर्नुहोस्, मतदान गर्नुहोस्। सुशीला थिङलाई यसपालि जिताएर फेरि पनि पहिले मैले चुनाव जित्दा पनि फेरि पार्टीको कुरा आयो। सिलगढीको तामाङहरू यति जातिको भएछ, छत्रलाई त सबै 100% तामाङले भोट दिएर जिताइदियो। अब तामाङहरू चाहिँ अलिकति पहिलेभन्दा छोरमा भएछ भनेको होइन, छोरसी गर्नुपर्छ, छोरसी पनि भएको छ, यो तपाईँहरूको हातमा छ। यति भन्दै सबैजनालाई गोले परिवारलाई धन्यवाद दिँदै सबैजनालाई यसरी आइदिनु भयो, सुनिदिनु भयो, मेरो सम्पूर्ण मान्यजनहरूप्रति नमस्कार गर्दै बिदा माग्न चाहन्छु। लासो फ्याफुल्जी अनि जय नेपाल।
धन्यवाद छ आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको लगभग अन्तिम अवस्थामा छौँ र कार्यक्रम समापनपछि हामी सबैजना खाना खाएर मात्र आफ्नो ठाउँतिर प्रस्थान गर्नेछौँ र कार्यक्रम समापन समारोहमा छौँ हामी। र आजको यस स्वर्गीय शमशेर सिंह गोले तथा स्वर्गीय शान्ति कुमारी गोलेको स्मृतिमा निर्मित यो प्रतीक्षालय उद्घाटन कार्यक्रमको समापन समारोहमा छौँ हामी र अन्तिम अवस्थामा छौँ र यस प्रतीक्षालय निर्माणमा जुट्नुहुने र यस कार्यक्रममा चाहिँ सहभागी हुनुहुने सम्पूर्ण आफ्नो कामको थाती राख्दै व्यस्त समयलाई पनि अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको यहाँ सम्पूर्ण अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र यस प्रतीक्षालय निर्माण गर्नुभएकोमा यस नवराज गोलेजीको गोले परिवार सम्पूर्णलाई विशेष धन्यवाद टक्र्याउँदै र यो प्रतीक्षालय सबैको भलाइको लागि र सबैले उपयोग गर्नको लागि बनाएको एउटा प्रतीक्षालय सबैको साझा सम्पत्ति हो भन्दै र आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि म यसै कार्यक्रमका सभाध्यक्ष श्री हिरा लामाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका रन्जु लामा बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद रोशन बहिनीलाई। आदरणीय प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र चारै वडाका वडाध्यक्षज्यूहरू र मेरा पार्टीका वडा पार्टी सभापतिज्यूहरू र यहाँका बौद्धिक शिक्षक वर्गहरू र टोल सुधार समितिका सभापति अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका मेरो बुवा मुवा चाहिँ आस्याङ आइया सबैलाई हिरा लामाको तर्फबाट लासो फ्याफुल्ला जय नेपाल भन्न चाहन्छु, स्वीकार्नुहोस्। यहाँ मेरो आदरणीय हिमाल पर्वमा मामा संसद सिंह गोलेको उद्घाटन सभाको सभाध्यक्ष बनाइदिनु भएकोमा र यहाँ आस्याङ आई र मेरै कान्छा बाजेको छोरी चाहिँ के आईको चाहिँ आज के प्रतीक्षालय समुद्घाटन कार्यक्रममा
चाहिँ यहाँ विभिन्न विवाद भएको छ थियो, तर त्यो अलिकति मात्रै जोड्न चाहन्छु। मैले के भन्थेँ भने यो जग्गा कसको? स्थानीय वडा सरकारको। वडा सरकार कस्तो भयो? लुते भयो, बोल्न सकेन। वडा सरकारले बना भने बनाउन सक्छ, भत्का भने भत्काउन सक्छ। यो वडा सरकारले गाउँपालिका सरकारको जग्गा हो, यो कसैको व्यक्तिगत लाल पूर्जा भएको जग्गा होइन। यो वडा सरकारले र स्थानीय सरकारले जतिखेर पनि बनाउन सक्छ, भत्काउन सक्छ। म त्यो ठाउँमा भएको भए मैले त्यतिखेर यो विवाद नगर्नुहोस्, यो ठाउँमा बनाउँदाखेरि केही आपत्ति हुँदैन। किनभने हिजो यो पोखरी थियो भन्ने कुराको सन्दर्भमा पनि म जोड्न चाहन्छु। पोखरी हिजो स्थानीय पालिकाले, हाम्रो चाहिँ स्थानीय पालिकाले सानो साइज बनाएर इस्टिमेट बनाएर त्यतिखेर यहाँको स्थानीय मान्छेले विरोध गर्न सकेन। यो त चौडी भइसक्यो, पोखरी सानो भइसक्यो। त्यो कुरालाई पनि उहाँहरूले बिर्सिनु भयो। त्यो बिर्सिनु हुँदैन थियो। त्यतिखेर नै पोखरी यहाँसम्म बनाएको भए यो विवाद हुँदैन थियो, यो भवन यहाँ बन्दैन थियो, यो प्रतीक्षालय यो बन्दैन थियो। यति भन्दै यो यताको पाटोलाई म छोड्न चाहन्छु र गोले परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै पहिलो वक्ता कोडे भाइले भन्नुभएको कुरा पनि स्मरण गर्न चाहन्छु। मेरो प्रदेश, हाम्रो प्रदेश सभा के अरे सांसद छत्र बमजन भला भाइले चाहिँ 79 सालको मङ्सिरमा चुनाव जितेदेखि यता लगत्तै प्रत्येक साल हाम्रो यो टुक्रे बाटो सल्ले मतनबासलाई चाहिँ पैसा हालिरहनु भएको छ, धेर थोर भए पनि। किनभने पहिलो वर्ष उहाँले 35 लाख हालिदिनु भयो, मकरजी र मेरो घर छेउमा ढलान भयो। त्यसपछि पोहोर चाहिँ 30 लाख हालिदिनु भएको थियो। पोस चाहिँ यहाँनिर माथि छेवाङ लामा र चाहिँ ठेल्ने हजुरबाको घरनिर चाहिँ ढलान गरिदिनु भयो। यसपालि 1 करोड 64 लाख परेकोमा तल्लो रातो डाँडासम्म हुँदाखेरि भागबन्डा गर्दा 84 लाख परेको छ। र निर्वाचनले गर्दाखेरि धेर थोर पैसा कटेर आउँछ, त्यो कति हुन्छ यो हामीले माथि पनि नापेको छौँ, सल्लेतिर पनि नापेको छौँ, त्यो काम हुन्छ। उहाँले काम नगरेको होइन। गाउँपालिकामा चाहिँ उपमेयर हाम्रो मान्छे जित्दै गर्दा हामीले नै चुनाएर पठाउँदै गर्दा उहाँले पनि पैसा हालिदिनु भएको छ, हामीले उहाँलाई कराएको छौँ। नायकको च्यानडाँडामा सत्तल बनाएको छ, चाहिँ 40को यहाँ भाँडा राख्ने सत्तल बनाएको छ। यसपालि तल चाहिँ 2 लाख रुपियाँ सत्तल बनाउन पैसा हालेको थियो, त्यो तलको जनताले काम गर्न सकेन, त्यो नायकतिर जाने भयो। र साथै पोहोर सत्तल बनाउन च्यानडाँडामा पनि त्यो 2 लाख रुपियाँ पैसा हालिदिएको थियो, तलको जनताले काम गर्न सकेन, जनता मिलेन, फुट आयो, त्यो पैसा फ्रिज के अरे धारातिर कन्भर्ट भएर च्यानडाँडामा धाराको व्यवस्था गरेको छ। गाउँपालिकामा हामी कपिल कोइराला जित्दै गर्दा बजेट ल्याएन, हिरा लामाले भनेन होइन, भनेर लडेर ल्याएको छ। नायकीको गुम्बालाई पनि कपिललाई घचघचाएर ए दाइ आदरणीय मेरो दाजु भनेर मैले भन्दै गर्छु, रिस उठेर कान बटार्छु बुढालाई भनेर हकारेर चाहिँ गुम्बामा सत्तल बनाउनलाई पैसा हाल्न लागेको छ, त्यो पनि हालिदिनु भएको छ। हिराको वचन काटेको छैन। कुनै गरिबको छोरालाई जागिर खुल्यो भने ए दाइ त्यहाँ मेरो मान्छेले एउटा हालिदिनु पर्छ सुनकोशी साहबको भनेर हिरा लामाले पनि बोलेको छ र गरिदिनु भएको छ, गरेको छैन होइन। मेरो भदालाई पनि म फोन गर्छु, कराउँछु, हो उहाँहरू समयको व्यस्तताले आउनुहुन्न र भ्याउँदैन, छुट्टै कुरा हो। त्यो हाम्रो यहाँको मान्छेले गरेको छैन, त्योभन्दा अगाडि यहाँ गरेको थिएन, अरूले कति गरेको थियो। यो बाटोलाई चाहिँ एउटा कुरा के छ भने यो कुरालाई मैले विकास निर्माण माग्ने कुरामा मैले पनि एउटा माग्ने मगर्ते भएर उहाँहरूलाई मागेको छु, किनभने उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको छ, तर उहाँहरूको हातमा पनि गाडी बनाएको छैन। उहाँहरूले पनि अर्कालाई माग्नुपर्छ, अर्काको कान बटार्नुपर्छ, त्यस कारण पैसा कटेर आउँछ, थोर आउँछ, चित्त बुझाउनुपर्छ। हाम्रो मान्छेलाई त्यो ठाउँमा त्यो मुख्यमन्त्रीको बाँध्ने ठाउँमा चाहिँ पुर्याएर मुख्यमन्त्री खाने बनाउनुपर्छ। त्यस्तै अहिले हाम्रो चाहिँ जनजातिको छोरी सुशीला तामाङ उठ्दै के अरे काङ्ग्रेसको टिकटबाट उठ्दै गर्दा उहाँले पहिला चाहिँ चोटि समानुपातिकबाट जितेर प्रमुख सचेतकको भूमिका निभाइसक्नुभयो। हामी जनजातिको छोरी चाहिँ यहाँनिर अन्यथा नलिदिनु होला, नरिसाइदिनु होला, बाटो बन्नुपर्छ, माथि पनि बाटो बन्नुपर्छ, तर यो बाटो विकास भएर बिपी राजमार्गको विकल्पमा यो राष्ट्रिय राजमार्ग बन्नुपर्छ भन्ने हिरा लामाले भनाइराख्दै उहाँहरूलाई माग गर्दै जोरदार यो बन्दीपुर चालिसे नागी चपौली त्यो काफल दुम्का यो बनखु हुँदै पनौती जोड्ने कुरा उता
पनि पहिला पनि यो बाटोको लागि पहल गरिरहनु भएको चाहिँ मधु आचार्य, अहिले चाहिँ उहाँ सांसद हुनुहुन्छ, उहाँहरूले पनि यो बाटोलाई पहल गरिरहनु भएको छ। हामी मधु दाईलाई पनि भन्न सक्छौँ, हिरा लामाले उहाँलाई पनि चिनेको छ। किन मधु दाई तपाईँलाई बन्फुको जनतालाई, चौकी डाँडा परेको जनतालाई हेला गर्ने? तपाईँ यो बेलामा तपाईँको भोट लिएर तपाईँ विजय भएपछि तपाईँको त्यो जनता हेर्ने कि नहेर्ने भनेर हामी प्रश्न गर्न सक्छौँ। म एउटा तामाङको छोरा भए पनि उहाँलाई दमदारको साथ यो प्रश्न गरेर हामी बजेट ल्याएर यसलाई राष्ट्रिय राजमार्ग बनाएर तपाईँ हामीलाई अहिले सोह्र भन्ज्याङ चढ्ने, अमारे गैरी पुछार चढ्ने, तपाईँ 5 बजे बेलुकासम्म पनि यहाँ गाडी रोकेर फुत्तै काठमाडौँ 9 बजे पुग्ने दिन आउँछ। हेर्नुहोस्, तपाईँ दिदीबहिनी दाजुभाइ आसाङ आइया आबा आमा धुगु जम्मैसेन सुशीला थुन्दा दोङ छापी भोट दिन्ছি डानालाई बिसी गाला चु उद्घाटन सत्रलाई गे चोत्तेरिन भन्दालाई तिनीहरूले कार्यक्रम भन्दा चाहिँ अन्त्य विसर्जन मुला लासो फ्याफुल्ला।
सबै खाना खाएर मात्रै जाने ल, रेडी खाना।